नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। साँच्चीकै भन्ने हो भने भदौ 23 र 24 को त्यो आन्दोलनपछि नेपालको राजनीतिक अध्याय नै बदलेको जस्तो देखिन्छ। दलहरू र दलका नेताहरू अलिकति रक्षात्मक अवस्थामा पुगेको आभास पनि गर्न थालिएको छ। यद्यपि पछिल्लो समय फेरि दल र दलका नेताहरू खरानीबाट उठ्छौँ भने जसरी उठेको जस्तो पनि देखिन्छ। कि हिजो 22 गते, भदौ 22 गते जुन अवस्था थियो त्यही अवस्थामा नेपालको राजनीति फर्किन सक्छ, होइन भने अबको नेपालको राजनीतिको गन्तव्य कता हुन सक्छ? के जेनजी अथवा अरू नयाँ नयाँ पार्टीहरू जसरी खुल्न थालेका छन्, अलिकति चर्को स्वरमा बोल्नेले, अलिकति गाली गलौज गर्नेले पार्टी खुल्ने जुन ट्रेन्ड बसेको छ त्यो कतिन्जेलसम्म जीवित रहन सक्छ? के दल र दलका नेताहरूको विकल्पमा अर्को स्थिति सिर्जना हुन थालेको हो? भदौ 22 सम्म जुन दल, जुन अवस्था, जुन पार्टीहरू थिए, जुन स्थिति थियो, अब उनीहरूको हातबाट देशको शासन सत्ता अन्त्य जान थालेको हो। यो विषयलाई दल र दलका नेताहरूले अझ बढी त्यति बेलाको नेतृत्व गरेका पार्टीहरूले कसरी मूल्याङ्कन गरेका छन्? यद्यपि आजसम्म ती पार्टीहरूमा जेनजी आन्दोलन, त्यो बेलाको विद्रोहको बारेमा छलफल भएको, सिरियस रूपमा त्यसलाई संवेदनशील रूपमा लिएर अगाडि बढेको र त्यसलाई सम्बोधन गरेको देखिँदैन। के थियो जेनजीको आन्दोलन? दलहरूले त्यसरी आफूलाई अगाडि लानुपर्ने हो कि होइन? कम्युनिस्ट पार्टीहरूभित्र अचम्मका दृश्यहरू देखिन थालेका छन्। कहीँ टुटको छ, कहीँ फुटको छ, कहीँ मिलनको छ, कहीँ बिछोडको छ। के हुन थालेको? काङ्ग्रेसमा त्यस्तै छ। आजको चुरो कुरोको चुरो बहसमा अब सम्हालिने र संयमित हुने अवस्था कसरी छ र मुलुक कसरी अगाडि बढ्छ? आज नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहनुभएका एकजना युवा नेता जो जुझारू हुनुहुन्छ, उहाँका समर्थक र आलोचक उत्तिकै छन् जस्तो लाग्छ। उहाँले सामाजिक सञ्जालमा लेखेका, उहाँले बोलेका कुराको समर्थन गर्ने एउटा समूह छ र उहाँलाई विरोध गर्ने पनि छन्। यद्यपि यो यति हुँदा पनि उहाँ निरन्तर सामाजिक सञ्जाल र सञ्चार माध्यममा पार्टीको लागि बोलेको बोलै हुनुहुन्छ। सूर्य थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँका विचारहरू तपाईँहरूसँग म आज सेयर गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता एवं पोलिट ब्युरो सदस्य सूर्य थापाको स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार। धेरै पछि कुराकानी भयो।
हजुर, लामो समयको अन्तरालपछि यहाँसँग संवाद गर्दैछु। सूर्य थापा भन्दा बित्तिकै एउटा परिचय बनिसकेको छ, सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यम होस्। यत्रो आन्दोलन भयो, धेरै नेताहरू रक्षात्मक अवस्थामा पुगेर लुक्ने अवस्था भयो, कतिपय अझै पनि बोल्न डराइराख्नु भएको छ। तपाईँ त्यो 23, 22, 23, 24 गतेपछि पनि निरन्तर सामाजिक सञ्जालमा बोलेको बोलै हुनुहुन्छ, लेखेको लेखै हुनुहुन्छ, सञ्चार माध्यममा पनि बोलेको बोलै हुनुहुन्छ। तपाईँलाई धम्की, डर, त्रास केही आएको छैन? मैले यहाँबाट सुरुवात गरेँ।
अब धाक धम्की डर त्रासका कुरा गर्नेले गरिराखेका छन्, त्यो तिनको काम हो।
डर त्रास
मैले मेरो काम गर्नुपर्छ। डरसँग, धाकसँग, धम्कीसँग, त्राससँग लम्पसार पर्नका लागि त म पार्टीको नेतृत्वमा आएको होइन नि। मैले मेरो पार्टीको नीति, मेरो पार्टीको नेतृत्व, मेरो पार्टीका निर्णय र आजको देशको आवश्यकतालाई मध्यनजर गरेर आफ्ना दृष्टिकोण राख्ने हो, आफ्नो भूमिका खेल्ने हो। जनताका बिचमा जाँदा पनि मैले त्यही कुरा राखेको छु, सञ्चार माध्यममा पनि त्यही कुरा राखेको छु, व्यक्तिगत भेटघाटमा पनि त्यही कुरा राखेको छु र सामाजिक सञ्जालमा पनि स्वाभाविक रूपमा त्यो डिबेटमा म त्यसरी नै सामेल छु।
तपाईँलाई कहीँ छोएको छैन?
स्वाभाविक रूपमा छुने नछुने ढङ्गले यसलाई लिनु पर्दैन भन्ने लाग्छ, आफ्नो कर्तव्यको कुरा हो।
23 र 24 गते जुन किसिमको विध्वंस भयो नि, अझै त्यो 24 गतेको विध्वंस जुन स्थिति भयो, मैले भने 22 र 23 को अवस्थामा छैनौँ। तपाईँ अझै पनि भदौ 22कै पेरिफेरीमा अथवा त्यसअघि नै हुनुहुन्छ कि रूपान्तरण हुनुपर्छ, रूपान्तरण हुने सन्देश दिएको हो यो 22 र 23 को आन्दोलनले भन्ने यहाँहरूलाई लागेको छैन?
होइन, यो रूपान्तरणका पोजिसन अनुसारका व्याख्या छन्। कसको ठाउँमा उभिएर रूपान्तरणको कुरा गर्ने हो? म मेरो ठाउँमा उभिएर हेर्दा मैले के गल्ती गरेको छु रूपान्तरण हुनुपर्ने? मेरो पार्टीले देशको हितमा के काम गरेको छ रूपान्तरण हुनुपर्ने? मेरो पार्टीको कुन चाहिँ गलत नीतिले देशलाई घाटा भयो? म यसरी हेर्छु। यो रूपान्तरण हुनुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ भन्ने बडो गजबका भाष्य अनि सकिनुपर्छ अरे।
होइन भने सकिनुपर्छ छ है उता फेरि।
अनि हामी कसैको दया मायाले स्थापित भएको हो र भनेको, कसैले हामीलाई किस्तीमा राखेर कुनै पोजिसन दिएको हो? हामीले सङ्घर्ष गरेरै स्थापित भएको हो नि त। त्यसो भएर हामी सकिन्छौँ कि हामी चाहिँ सफल हुन्छौँ भन्ने कुरा हाम्रो कर्ममा, हाम्रो इमानमा, हाम्रो निष्ठामा निर्भर छ, हाम्रो सही नीतिमा निर्भर हुन्छ।
त्यत्रो विध्वंस भएर त्यत्रो मेसेज पाउँदा, त्यत्रो सन्देश दिँदा पनि तपाईँ त 22 गते भन्दा पनि कडा रूपमा प्रस्तुत हुनुभएको छ। त भदौ 22
होइन, यो 22 र 23 को कुरा होइन। हामी 20 देखि 22 गतेसम्म 10 बजेसम्मै पार्टीको विधान महाधिवेशनमा थियौँ र यी यावत कुराहरूका सन्दर्भमा हामीले विधान महाधिवेशनमा देशभरिको पार्टी पङ्क्ति बसेर छलफल गरेका छौँ, नीति निरूपण गरेका छौँ, निर्णय गरेका छौँ, प्रस्ताव पारित गरेका छौँ। 23 गते जेनजी जेनेरेसनको चाहिँ प्रदर्शन थियो। त्यो कस्तो थियो? बडो अहिले त्यसको भाष्य बदल्न खोजिएको छ, लुटमार गर्नेहरूले भाष्य बदल्न खोजेका छन्। जेनजी जेनेरेसनको माग के थियो? सोसल मिडिया चलाउनु पाउनुपर्छ,
भ्रष्टाचार अन्त्य हुनुपर्छ
भ्रष्टाचार अन्त्य हुनुपर्छ र सुशासन हुनुपर्छ। त्यसका निम्ति उहाँहरूले हिंसाको सहारा, संसद भवनमाथि धावा र आगजनीको सहारा त लिने भनेर भनेका थिएन नि त। उहाँहरूले सिडिओ कार्यालयबाट लिएको अनुमति, सायद पुरुषोत्तम यादव र अर्को एकजना गएर लिनुभएको अनुमतिमा शान्तिपूर्ण हिंसारहित प्रदर्शन गर्ने हो माइतीघर मण्डलामा उहाँहरूले लिएको यति हो।
हो
तपाईँले त्यो दिनको सुरक्षा बन्दोबस्तलाई पनि हेर्न सक्नुहुन्छ। गृहमन्त्री, गृह सचिव, सुरक्षा प्रमुखहरू चाहिँ एउटा संसदीय समितिमा हुनुहुन्थ्यो उहाँहरूको प्रदर्शन सुरु हुँदाखेरि पनि। एभरेस्ट होटल आसपासमा 500 हाराहारी प्रहरीहरू थिए होलान्, त्यो सामान्य प्रदर्शनका बेला जस्तो। यो खालको योजनाबद्ध, यो खालको चाहिँ रक्तपात मचाएर सत्ता पलट गर्ने खालको उहाँहरूको जे षड्यन्त्र थियो, त्यो षड्यन्त्र सुरक्षा निकायबाट बेखबर भयो, सरकारबाट बेखबर भयो, गृहमन्त्री गृह प्रशासन हुँदै सरकारसँग बेखबर भयो भन्ने देखिन्छ। नत्र भने सुरक्षा प्रबन्ध गर्दा कति मान्छे थिए, त्यो दिनको प्रदर्शनमा कति मान्छे थिए? त्यो रोक्न सक्ने ल्याकतको सुरक्षा प्रबन्ध नहुने होइन नि त, गर्न सक्।
अनि यो योजनाबद्ध डिजाइन थियो भन्न खोज्नु भयो,
यो योजनाबद्ध षड्यन्त्रको डिजाइन गरिएको थियो। त्यसप्रति चाहिँ त्यतिखेरका सुरक्षा संयन्त्र र गृह मन्त्रालय मिलेमतो होइन, उनीहरू बेखबर रहे।
मिलेमतो थियो भन्न खोज्नु भयो भने कसको कमजोरी हो त? सुरक्षा संयन्त्र बेखबर हुने, अब सरकारको नेतृत्व तपाईँको पार्टी, त्यसमाथि तपाईँको अध्यक्ष केपी ओलीले गर्नुभएको छ,
नेतृत्व सरकारको नेतृत्वले, प्रधानमन्त्रीले त त्यो गोलीकाण्ड भइसकेपछि 19-20 जना त्यो चाहिँ युवाहरू भाइ बहिनीहरूको हत्या भइसकेपछि उहाँले त्यो घटना भइसकेपछि चाहिँ जानकारी गराएपछि थाहा पाएँ भने हास्यास्पद हुने।
यो हास्यास्पद भएन र कुरो? देशको प्रधानमन्त्री यत्रो घटना हुँदा काठमाडौँ राजधानी, त्यसमाथि संसद भवनको अगाडि त्यत्रो रक्तपात भएको छ, देशको प्रधानमन्त्री आदेश दिने कुराबाट बेखबर हुनुहुन्छ, त्यो घटनाबाट बेखबर हुनुहुन्छ।
सुन्नु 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 न, म तपाईँलाई भन्छु, यो बेखबरको कुरा होइन, यो हास्यास्पद पनि होइन। शान्ति सुरक्षाको अन्तिम रूपमा गोली हान्ने आदेश पनि, शान्ति सुरक्षाका सबै अङ्गहरू चलाउने पनि काठमाडौँमा मात्र होइन, सिङ्गो 77 जिल्लामा प्रधानमन्त्रीले चलाउने होइन नि, आदेश प्रधानमन्त्रीले गृहमन्त्रीले दिने होइन नि त। त्यो सुरक्षाका हाम्रा कार्यविधिहरू छन्, नियमहरू छन्, कानुन छन्, प्रबन्धहरू छन्, अभ्यासहरू छन्, परम्पराहरू छन्। तपाईँले प्रधानमन्त्रीले आदेश दिन्छन् भन्ने ढङ्गले चाहिँ बुझ्न थाल्नुभयो भने एकदम नभएका हास्यास्पद कुरा। अहिले जेनजी जेनेरेसनका भाइ बहिनीहरूले यो भनेका छन् म भन्दिनँ, तर जेनजी जेनेरेसनलाई आफ्नो स्वार्थका निम्ति दुरुपयोग गर्ने तत्त्वहरूले मानव प्रधानमन्त्रीले नै आदेश दिएर गोली चल्यो जस्तो गरी गलत भाष्य सिर्जना गर्ने कोसिस गरेका छन्। यो सर्वथा 100% झुट कुरा गरिराखेका छन्। नैतिक जिम्मेवारीको कुरा गर्नुहुन्छ भने त 22 गते घटना भइसकेपछि उहाँले 23 गतेको त्यो घटनापछि उहाँले चाहिँ सुरक्षा परिषदको बैठक बोलाउनु भयो, सुरक्षा निकायका मान्छेहरूको रिपोर्टिङ लिनुभयो, मन्त्री परिषदको बैठक राख्नुभयो, दलहरूसँग पनि छलफल गर्ने कुरा थियो, तर त्यो चाहिँ ढिलो भइसकेपछि उहाँले यो स्थितिमा चाहिँ छोडिदिनु ठिक हो भन्ने भएर उहाँले चाहिँ त्यो जुन 19 जनाको ज्यान गयो त्यसप्रति दुःख व्यक्त गर्दै उहाँले चाहिँ पदबाट राजीनामा दिनुभयो।
23 गते
त्यो त उहाँले चाहिँ त्यो घटनाप्रति एकदम ठिक भयो भनेर राजीनामा दिनुभयो त, ठिक भएन भनेरै दिनुभयो नि राजीनामा त। राजीनामा दिएर उहाँ एक्जिट हुनुभयो। त्यसपछि चाहिँ तपाईँ भन्नुहोस्, अहिले त न्युयोर्क टाइम्सले, वासिङटन पोस्टले सबैले रिपोर्टहरू पनि ल्याइसकेका छन्, देशभित्र बाहिर धेरैतिरबाट मिडियामा आछन् त। हिन्दुस्तान टाइम्सले चाहिँ कति खर्चको प्रबन्धसहित यो चाहिँ मञ्चन गरिएको भन्ने कुराहरू पनि ल्याएका छन्। म त्यतातिर चाहिँ धेरै चर्चा गर्दिनँ, तर राजीनामा दिइसकेपछि एकदम आँधी तुफान सरी निजी घर र पार्टी कार्यालय, सिंहदरबार सचिवालयदेखि सर्वोच्च अदालतसम्म, राष्ट्रपति कार्यालयदेखि मन्त्रालयहरूसम्म, संसद भवनदेखि अरू विभिन्न ठाउँसम्म जलाउने काम के एकैछिनको आवेगमा भएको हो? एकैछिनमा आवेगमा सम्भव छ? त्यहाँ सलाई कोरेर त्यहाँ आगजनी हुन सम्भव थियो, त्यहाँ सुतली चाहिँ झोसेर आगजनी हुन सम्भव थियो। त्यहाँ त विभिन्न केमिकलहरू सहितका विस्फोटक पदार्थ प्रयोग गरिएका छन्, पेट्रोल बम प्रयोग गरिएका छन्। यी विभिन्न खालका चाहिँ पूर्व तयारीका सुसज्जित योजनाहरूको कार्यान्वयन गरिएको छ।
एकदम यहाँले भनेको कुरा सत्य। अब जस्तो नि पूर्व तयारीका साथ योजनाबद्ध तरिकाले यो गरियो। देशको सबैभन्दा ठुलो प्रशासनिक संयन्त्रको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यहाँभन्दा माथि कोही पनि छैन, कार्यकारी उहाँ नै हो। हुँदाहुँदा गएको 75 सालमा उहाँ पहिलो त्यो वाम एकीकरण अथवा वाम गठबन्धन र नेकपाको सरकार भइसकेपछि अनुसन्धान विभाग पनि उहाँले आफ्नै मातहतमा राख्नु भएको, प्रधानमन्त्रीकै मातहतमा, गुप्तचर संस्था उहाँकै मातहतमा थियो। चारवटै सुरक्षा अङ्गका प्रमुखहरूले उहाँसँग नियमित कुरा गर्छन् होला। गृहमन्त्रीले, सिडिओले काठमाडौँको सुरक्षा अवस्था के छ प्रधानमन्त्रीलाई, गृह मन्त्रालयलाई जानकारी गराउँछन् होला। यस्तो अवस्थाबाट बेखबर हुनुहुन्छ भने नेपालको शासन सत्ता कसको हातमा रहेछ त?
प्रधानमन्त्री बेखबर हुनु भएन। उहाँले चाहिँ यो law and order, rule of लको पोजिसन ठिकठाक छ, शान्ति सुरक्षा मेन्टेन म्यानेज गर्न सकिन्छ भन्ने ढङ्गले नै त्यो घटनापछि पनि कोसिस गर्नुभयो। त्यहाँ के भयो घटना भन्ने जाँचबुझ आयोग बनाउने कुरा पनि क्याबिनेटबाटै त्यतिखेरै कुरा भयो।
हो,
तर सुरक्षा अङ्गहरू कसरी चले? सेना, सशस्त्र प्रहरी सहितले जब सरकारको आदेश, सरकारको निर्णय, सरकारको प्लानिङमा चल्नेतर्फ उहाँहरूले त ध्यान दिनु भएन। उहाँ प्रधानमन्त्रीज्यूकै त्यतिखेरको सार्वजनिक कमेन्ट भन्नुहुन्छ भने उहाँहरूले चाहिँ सहयोग नगर्ने, साथ नदिने, सरकारको साथमा नउभिने भन्ने बुझेपछि मैले राजीनामा दिएँ भन्नुभयो नि। स्थिति कति विकराल भएर रहेछ। उहाँहरू सरकार मातहत, संविधान कानुन बमोजिम सरकार मातहतका संरचनाहरू सरकारको योजना अनुसार, सुरक्षा रणनीति अनुसार सञ्चालन भएको देखिएन। एक दोस्रो, 24 गते त जनपद प्रहरीलाई वर्दी जोगाऊ, ज्यान जोगाऊ र हतियार जोगाऊ, अरू केही नगर भनेर रमिते बनाइयो। देशभरि रमिते बनाइयो।
यो कसले गर्यो क्या, यो कसले बनायो यो
प्रहरीकै अफिसरको सेटबाट आदेश गएको छ।
हो भनेपछि यो सरकार कसले चलाएको थियो?
सुन्नुहोस् है, प्रहरीकै
केपी ओलीले चलाउनु भएको थियो अथवा कुनै अदृश्य शक्तिले चलाएको
24 गते त बिहानै त्यस्तो गएको छ। प्रहरीकै चाहिँ अफिसरको आदेश दिने ठाउँबाट त्यो आदेश गएको छ। अब सेना चाहिँ झन्डै 4000 को सङ्ख्यामा सेना भएको ठाउँमा राष्ट्रिय सचिवालय अस्ति भर्खर सम्पन्न हुने हुने चरणमा उत्तर मोहडा पुगेको थियो मूल गेटतर्फको। बाँकी त्यति दुःखसँग भूकम्पपछि निर्माण गरिएको यो ऐतिहासिक सम्पदा नासोका रूपमा रहेको सिंहदरबार जलाउने कुरालाई बाट पनि चाहिँ सेनाले आफ्नो गस्ती मात्रै गरे भए पनि त्यहाँ आगो लाउने पङ्क्ति चाहिँ भागाभाग हुन्थ्यो। गस्ती पनि गरेन सेनाले। जोगाउने त कुरा छोड्नुहोस् न, रमिते बन्यो।
थियो? एकदमै रहस्यमय कुरो यहाँ छ क्या, कसले आदेश दिइरहेछ त्यहाँ?
म भन्दैछु जस्तो सेनाको त्यो स्थिति रह्यो, सशस्त्रको त्यो स्थिति रह्यो, नेपाल प्रहरीलाई ब्याकअप गर्ने सशस्त्र ब्याकअपमा छैन, सशस्त्र पछि ब्याकअप गर्ने सेना ब्याकअपमा छैन, अनुसन्धानको चाहिँ रिपोर्टहरू जासुसी प्रतिजासुसी केही छैन, नाम जासुसी मात्रै भएर भएन।
नेपाली सेना भने प्रधानमन्त्रीको हातमा केही पनि छैन रहेछ होइन त?
प्रधानमन्त्रीले त ती आएका चिजहरूका आधारमा सही कुरा आएपछि चाहिँ आदेश दिने, लिड गर्ने हो नि त। तपाईँ हेर्नुहोस् न, सिंहदरबार के अरे बालुवाटारमा हेलिप्याड बनाइएको थियो 74 सालमा उहाँ प्रधानमन्त्री हुनुभएपछि। त्यो हेलिप्याड चाहिँ उहाँलाई सुरक्षाको चुनौती छ भनेर सेनाले त्यहाँबाट हेलिकप्टर उडाएर अनि सेनाको क्याम्पमा लगेर मोबाइल पनि सिज गरेर राखेको हो नि त।
जबकि विपक्षी दलका नेताको मोबाइल सिज छैन रहेछ फेरि प्रचण्डको।
अरू कसैको पनि थिएन, प्रधानमन्त्रीको मोबाइल सिज गरिएको थियो, त्यो त प्रधानमन्त्रीले सार्वजनिक गर्नुभयो नि त। यो स्थिति थियो र मलाई के लाग्छ भने यो सामान्य घटना होइन।
भने यसलाई यसरी भन्न सकिन्छ, जसरी जङ्गबहादुर राणाले राणा शासन सुरुवात गर्न 1903 मा कोत पर्व गर्दाखेरि त्यति बेलाको सेना अथवा सबैलाई आफ्नो हातमा लिएर कोत पर्व गरेका थिए, त्यसै गरी प्रधानमन्त्री केपी ओलीलाई पुरै चाहिँ एउटा घेरामा बाँधेर कुनै शक्तिले सुरक्षा अङ्गका सबै अङ्गहरूलाई आफ्नो हातमा ल्याएर गरे हो यो?
यो नेपालको लुकाउनु पर्ने केही जरुरी छैन। यो देशी विदेशी षड्यन्त्रकारीहरूको संयुक्त रिहर्सलमा गरिएको एकदमै संविधान कानुन विपरीतको
को हो,
यसलाई कुका रूपमा, प्रतिक्रान्तिका रूपमा बुझ्नुपर्ने हुन्छ।
को हुन् ती देशी विदेशी शक्ति? अब त जान्न पर्यो नि।
अब यी नामहरू यी क्रमशः प्रकट हुन्छन्। अहिले को को मान्छे के के स्वरूपमा कहाँ कहाँ आगो झोस्न पुल्ठा लिएर हिँडेका थिए, सर्वोच्चमा को हिँडेका थिए, संसद भवनमा को हिँडेका थिए, अहिले बयान दिइरहेछन् त मान्छेले।
तर हेर्नुहोस् त, काङ्ग्रेसका महामन्त्री गगन थापाको घरमा आगो लाउन केपी ओलीकै निकट भएका व्यक्ति गएको भनेर गगन थापा बोलिरहेछन्।
सुन्नुहोस् न, मैले सुन्नुहोस्, यसमा मैले सुन्नु न, यसमा यी दुईटा चिजमा म तपाईँलाई एकदम क्लियरै गर्छु।
विद्या भण्डारीको घर आगो लाउन युवा सङ्घकै मान्छे गएको कुरा आइरहेछ।
मलाई पनि जिज्ञासा भयो, गगन थापाजीले, महामन्त्रीजीले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, दुई घर तिन घर उतापट्टि उहाँको घर रहेछ। मैले सुरेन्द्र श्रेष्ठसँग मैले पनि कुरा गरेँ, त्यसपछि को मान्छे हो भनेर खोजेर कुरा गरेँ। सुरेन्द्र श्रेष्ठजी त्यो एकजना साङ्गीतिक ब्याकग्राउन्डको मान्छे हुनुहुँदो रहेछ। उहाँको न केपी ओलीसँग चिनजान न कसैसँग चिनजान, सामान्य हाम्रो वडा स्तरको कार्यकर्ता, उहाँ ड्रमर जस्तो मान्छे। म चाहिँ त्यहाँ गएँ, तर उहाँको घरमा कुकुर छ भनेपछि म अलि डग लभर खालको मान्छे, त्यो कुकुर जोगाउन गएँ, कुकुर बाहिर गेटसम्म ल्याएँ, पछि फेरि कुकुर चाहिँ उम्केर मसित उम्केर भित्र गयो। त्यतिखेर चाहिँ त्यो घटना भएको देखिन्छ। मलाई लैजाने उहाँकै फोटोग्राफर, त्यहाँसम्म जान लैजाने मान्छे उहाँकै सचिवालयको स्टिल फोटोग्राफर नै हुनुहुन्थ्यो भन्ने ढङ्गका कुराहरू उहाँले गर्नुभयो। त्यहाँ तपाईँ लोकल लेभलमा गएर रिपोर्ट गर्नुभयो भने सुरेन्द्र श्रेष्ठ आगजनी गराउने, आगजनी गराउन गएको र त्यो ढङ्गको मान्छे नै होइन। उहाँले त्यस्तो दाबी गर्नुभएको छ, गगनजीले त्यस्तो दाबी गर्नुहुन्छ। अब अहिले त भाष्य, अब एमालेका मान्छेहरूले जस्तो विद्या भण्डारीको कुरा गर्नुहोस् न, त्यो एकजना के थेबेको नाम लिइराखिएको छ, त्यो युवा सङ्घमा कहिल्यै छँदा पनि छैन।
तपाईँहरूको त्यो भडिमण्डलको बैठकमा त उहाँ नै हुनुहुँदो रहेछ त फेरि,
विभिन्न युवाहरू पुगे होलान् त्यहाँ पनि, तर उहाँ कुनै युवा सङ्घमा सङ्गठित मान्छे होइन। विभिन्न खालका महाराजगञ्ज चक्रपथतिर हप्ता उठाउने विभिन्न मान्छेहरूमध्ये हाम्रो सामान्य पूर्व राष्ट्रपतिको घरमा आगलागी गर्न पुगे भन्ने खालका भिडियोहरूमा ती सबै सार्वजनिक छन् त, ती छन्। विभिन्न मान्छेले विभिन्न ठाउँमा छारी लिएका हुन सक्छन्। चक्रपथ साइडमा को को मान्छेले को कोलाई परिचालित गरेका हुन्छन् युवाहरू, तपाईँहरूले पनि खोज्नुहोस्। र अहिले चाहिँ के हुन्छ भने यो समावेशी पोलिटिक्स भनिन्छ नि, कङ्ग्रेसको फल्नु मान्छे आयो, माओवादीका फल्न फल्न मान्छे विवादमा आए, एमालेको पनि एउटा दुईवटा मान्छे टाँस दिउँ न भन्ने ढङ्गले उछालेर तथ्यले ल्याउनु पर्यो। अहिले त भिडियोग्राफीमै मान्छेहरूका अनुहार चाहिँ सुरक्षित छन्, कैद छन्।
भने यो न्यारेटिभ निर्माण गरियो,
यो न्यारेटिभ निर्माणको कुरा हो। म गगनजीलाई भन्छु, तपाईँ एकदम तपाईँको घर आगो लाउने प्रमाणसहितको मान्छे तपाईँले भनेकै मान्छे हो भने आजसम्म प्रहरीमा किन उजुरी गर्नुभएको छ? किन सार्वजनिक स्टन्टबाजी र प्रचारको विषय बनाउनु भएको छ? किन चाहिँ तपाईँले with
proof.
proof, with evidence कानुनी उपचारका निम्ति चाहिँ तपाईँले प्रयोग गर्नु भएन? आँखा जुदाएर कुरा गर्नुहोस् न सुरेन्द्र श्रेष्ठजीसँग गगनजीले, म चाहिँ त्यति सुझाव दिन्छु।
तपाईँ त गगन थापासँग अर्को विषयमा पनि सामाजिक सञ्जालबाट प्रहार गर्नुभएको थियो, जब तीनजना नेता ओली, देउबा र प्रचण्डले नेतृत्व छोड्नुपर्छ भनेर गगन थापाले कुरा उठाउँदा त्यसको पनि तपाईँले कटु टिप्पणी गर्नुभएको थियो।
होइन, उहाँले होइन, गगनजी नेपाली कङ्ग्रेसको महामन्त्री हो, त्यो मर्यादामा बस्नुपर्छ भन्ने मेरो कुरा हो। म एमालेको पोलिट ब्युरो सदस्य हो। म एमालेको कुरा गर्न मैले कसैसँग आफ्ना नीति निर्णयहरूको व्याख्या विश्लेषण गर्न मैले कसैसँग अनुमति लिनु पर्दैन। तर मैले काङ्ग्रेसको बारेमा के गर्ने कि के नगर्ने भन्ने बारेमा म के जान्दछु?
तर समग्रमा समकालीन पार्टीहरू होइन, एउटै पार्टीहरू,
समकालीन कङ्ग्रेस के गर्दैछ? बैठक गरे भयो नि त राम्रोसँग। महाधिवेशनको कार्यतालिका पेश गर्ने कि नगर्ने विवादमा उहाँहरू स्थगनदेखि स्थगनमा हुनुहुन्छ।
तर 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 जेनजी विद्रोहलाई साम्य पार्नका लागि, उनीहरूको मागलाई समाउनका लागि, उनीहरूको माग सम्बोधन गर्नका लागि बुढा पुस्ताले बिदा लिनुपर्छ भन्दा के बिग्रियो र?
एमाले भित्र सुन्नु न, यो सुन्नु यसमा सुन्नु, यसमा एकदम क्लियर हुनुहोस्। एमाले यो जेनजीको पार्टी होइन कि जेनजी पुस्ताको मात्रै होइन। जेनजी 1997देखि 2012सम्मको यो अवधिको यो जेनेरेसन मात्रै हो। एमालेमा त एकदमै जीवनको आखिरी समयमा रहेका कमरेडहरू पनि हुनुहुन्छ, 85-90 वर्षको उमेरका पनि हुनुहुन्छ, जीवनभरि लाग्नु भएको छ, 10-12 वर्षको उमेरदेखि 80 वर्ष हाराहारीका हुनुहुन्छ, 70 वर्ष, 60 वर्ष, 50 वर्ष हुँदै अहिले लागिरहेको जेनजी जेनेरेसन मात्र होइन, अल्फा बेटा जेनेरेसन पनि छ नि त। एमाले सबै जेनेरेसनको हित र आकाङ्क्षालाई कन्सोलिडेट गर्ने, संयोजन गर्ने र पार्टीलाई एउटा वर्गीय पार्टीका रूपमा अघि बढाउने पार्टी हो। जेनजी आयो जेनजीको पार्टी हुन खोज्ने, मधेस आयो मधेसीको पार्टी हुन खोज्ने, दसैँ आयो दसैँ मनाउन खोज्ने, माघे सराती आयो माघे सराती खिचडी पकाउन हिँड्ने पार्टी होइन के एमाले
तर आज सबैभन्दा बढी तारो नेकपा एमाले र त्यसमाथि तपाईँ नेकपा एमालेको अध्यक्ष केपी ओली किन हुनुहुन्छ त?
हो त। म तपाईँलाई भन्छु, सुन्नुहोस् न, एमालेका 200 हाराहारी नेता कार्यकर्ताका घर जलाइएको छ, 64भन्दा बढी पार्टी कार्यालयहरू जलाइएको छ, अध्यक्षका चाहिँ भाडामा अरूको घर प्रयोग गरेका ठाउँ पनि जलाइएको छ, पुर्ख्यौली घर दुई पाखे चाहिँ घर जुन उहाँको बुवाले बनाउनु भएको त्यो चाहिँ गरिएको छ।
सबैभन्दा बढी तारो। तपाईँले फेसबुकबाटै ती कुराहरू लेख्नुभयो, तपाईँको आलोचना पनि भयो।
यी चिज आलोचना त सही कुराको आलोचना हुन्छ भने आलोचना होस् न त। 8वटा घर जलाएको हो कि होइन त? जलाउनु पर्ने केही खण्ड खातिर थियो, केही कारण थियो। राजीनामा गरिसकेपछि घर जलाइदिनु पर्ने के कुरा थियो? ल राजीनामा दिनका निम्ति ल एन्ड अर्डर मेन्टेन गर्ने काम प्रधानमन्त्रीले कसैको मुख हेरेर गर्ने होइन, त्यो गर्न सकिने विषय हो। तर उहाँले त्यो चाहिँ घटनाप्रति दुःख व्यक्त गरेर रिजाइन गरिसकेपछि घरमा आगो लाउन जाने को को थिए? सुभाष लामा भन्ने चाहिँ नेपाली कङ्ग्रेसको दोलखाको क्षेत्रीय उपसभापति थिए भनेर तस्बिरसहित आएको छ त। बालकोटमा आगो लाउन जाने अरू को को थिए त्यहाँ, स्थानीयहरू को को संलग्न थिए? अहिले त यो डिजिटल युगमा उमेशजी कुनै चिज छिपेको छैन।
तर एउटा कुरा नि, तपाईँ त लामो समय पत्रकारिता पनि गरेको मान्छे, पत्रकारिताको जगबाट राजनीतिमा स्थापित हुनुभएको मान्छे, राजनीतिमा पनि सम्भावना बोकेको मान्छे, तपाईँले कहिले सोध्नुभयो कि यो घटना घटिसकेपछि क्रियाले नै प्रतिक्रिया हुने हो, यो क्रिया चाहिँ के थियो, कसको कारणले भएको थियो, यसको पछाडि खोज्दै जाने हो भने लामो समयदेखिको यो तयारी तपाईँले अघि भन्नुभएको छ। तर केपी शर्मा ओली चीन जानुभयो, चीनमा गएर के गर्नुभयो त्यो मैले भनिराख्नु पर्दैन। जीएसआईका कुरादेखि ल्याएर लिम्पिया धुरासम्मका, लिपुलेखसम्मका कुरा आए। त्यसपछि नेपाल फर्के लगत्तै अहिले युवाहरूको सबैभन्दा बढी त्यो उठबस हुने सामाजिक सञ्जाल बन्द गर्नुभयो। तपाईँहरूको गोदावरीमा सम्मेलन हुँदै थियो, मन्त्रीको गाडीले मान्छे हान्दा उहाँले दिएको उत्तर, यी सबै कुराहरूले गर्दा यहाँहरूको क्रियाको कारण प्रतिक्रिया भएको जस्तो लाग्दैन?
सुन्नुहोस्, यसमा सुन्नुहोस्, उहाँले सुन्नु न, उहाँले भित्र के बोल्नु भएको थियो र बाहिर मिडियामा कस्ता हेडिङमा प्रस्तुत गर्नुभयो, तपाईँहरू मिडियाका साथीहरूले पनि म भन्नुहोस्, आत्मसात गर्नुहोस्, ऐना हेर्नुहोस्, कसरी भड्काउने कोसिस भयो त्यो पनि हेर्नुहोस्।
अहिले पनि रियलाइज हुँदैन यहाँहरूलाई?
एउटा प्रधानमन्त्रीले सरकारको दायरामा सूचीकरणमा सम्म आउन नसक्ने विदेशी कम्पनीहरूलाई कानुन बमोजिम दायरामा सूचीकरणमा आऊ भनेर निर्णय गर्दा त्यो अस्वीकार गर्दा चाहिँ बन्द गराउने कुरो अहिले नियमन भन्दै हुनुहुन्छ नि, अहिले जेनजीको ब्याकअपमा आएको सञ्चार मन्त्रीले त्यही नियमन त भनेको हो नि हामीले, त्यही जानुहुन्छ, त्यहाँ नगई सुखै छैन त। कुरा के हो भने
तर उहाँले कहिले बन्द गर्दैन भन्नुभएको छ नि त।
बन्द गर्नुहुन्छ कि गर्नुहुन्न? नियमन भनेको के पशु त्यहाँ गएर पूजा आराधना गरेर हुन्छ त? दर्ता हुन नआउनेलाई, करको दायरामा नआउनेलाई गर्नुहुन्छ के हेरौँला नि त, त्यो पनि सबै
20औं वर्षदेखि चलेका सामाजिक सञ्जाल यही बेला न्यु खोज्नु पर्थ्यो र भने के
हो, सबै हो। सुन्नु न, त्यो टाइमिङका बारेमा के भयो, कति पब्लिक चाहिँ डिबेट भए, कति डिस्कसन भए, कति मिटिङ भए, कति सल्लाह सुझाव लिए, कति तिनका कुरा सुनिए, म त्यसमा धेरै चाहिँ यसमा जोडबल गर्दिनँ। गर्नुपर्ने चाहिँ आधिकारिक तहबाट कस्ता कुरा भए ती गर्नुपर्ने कुराको ल्याप्सेस रह्यो कि म त्यतातिर चाहिँ कुनै प्रतिवाद गर्दिनँ। तर जेनजी होस् वा अल्फा, बेटा होस् वा कुनै त्यो चाहिँ एकदम एक्स why कुनै होस्, अथवा त्यो चाहिँ एकदम महान पुस्ता होस् कि वा मौन पुस्ता होस्, यी सबैले देशको अर्थतन्त्र, देशको कानुन, देशको संविधानलाई बलियो बनाउने कुरा नै गर्ने होला नि त।
जेड होस् अथवा एक्स होस् अथवा why होस्,
सरकार त्यहाँबाट दायाँ बायाँ धर्मराउँदाखेरि न सरकारले मिस्टेक गरेको हुन्छ। त्यो सधैँका लागि बन्द थिएन, उनीहरूलाई क्रमशः 26वटालाई रोकिएको थियो, एउटालाई रोक्नु पर्थ्यो कि 26वटालाई रोक्नु पर्थ्यो कि त्यसबारेमा कस्तो एसेसमेन्ट मूल्याङ्कन भयो त्यो त्यतातिर म बहस गर्दिनँ। तर कुरा के हो भने भोलि जेनजी नै, अहिले त जेनजीका नाममा नक्कली जेनजीको बिगबिगी लुटमार चलेको छ, सबै चाहिँ गैर जेनजीहरू, कोही जेनजी छैनन् क्याबिनेटमा। एउटा बल्ल बब्लुलाई मन्त्री थपिया छ। त्यो पनि मैले बीपी कोइरालाले 2007 सालमा कङ्ग्रेसको राणा कङ्ग्रेसको संयुक्त सरकारमा दाङका भरतमणि शर्मा 23 वर्षको मान्छेलाई उतिखेर मन्त्री बनाएको थिए। बिचरा जेन्जीहरू तिमीहरू रोएर बसेका छौ भनेर चाहिँ मैले भरतमणिको फोटो खोजेर सार्वजनिक गरिदिइसकेपछि जेन्जीहरूले बल्ल थाहा पाए होलान्, 23 वर्षका मान्छे आज होइन 75 वर्ष अगाडि यही देशमा डेमोक्रेसीले मन्त्री बनाएको थियो भन्ने कुरा थाहा पाए होलान्। बल्ल बब्लु चाहिँ 25-26 वर्षको मान्छेलाई मन्त्री बनाएका छन् क्यार यसो टोकनका रूपमा। नत्र भने हेर्नुहोस् त 74 वर्षका केपी ओलीलाई फालेर 73 वर्षकी सुशीला कार्की वडा सदस्य जित्नु नपर्ने, कहीँबाट चाहिँ चुनावमा जित्नु नपर्ने, संविधानले धारा 132 अनुसार प्रधान न्यायाधीश भएको मान्छे सरकारी सुविधाको नियुक्तिमा कहीँ जान नपाइने अन्य संवैधानिक व्यवस्था छ, त्यसको ठाडो उल्लङ्घन गरेर जेन्जी भनेको संविधान कानुन नमान्नुपर्ने चाहिँ पुस्ता हो।
तर कुनै बेला तपाईँहरू नै होइन सुशीला कार्कीको लागि घुँडाबाट आँसु झार्ने, प्रचण्ड र देउबाले महाअभियोग लाउँदाखेरि केपी ओली चट्टान जसो बनेर बचाउनु भएन,
होइन, सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाएको पनि केपी ओलीले हो।
जोगाएको पनि केपी ओलीले,
गलत ढङ्गले महाअभियोग लाउने, आफूले भनेको निर्णय नभएपछि महाअभियोग लाउने कोसिस भएको थियो, त्यहाँ पनि जोगाएको।
अहिले सिफारिस गरे पनि केपी ओलीले भन्दा प्रचण्डले भनिदिइसके त
अहिलेको सिफारिस होइन, यो प्रचण्डको कुरा हो। म यसमा क्लियर गरिदिन्छु है। केपी शर्मा ओलीलाई सैनिक ब्यारेकमा मोबाइल पनि सिज गरेर राखिएको थियो।
सिज गरेर
प्रधान सेनापतिले हेलिकप्टरमा राष्ट्रपतिलाई लिएर जानुभयो र त्यहाँ 2 घन्टा छलफल भयो।
सुपारी टारमा,
कुन टार हो म भन्दिनँ, तपाईँहरू कोही पनि कहाँ राखिएको भन्ने बारेमा त्यो प्रचण्डको कुरा हो।
मकवानपुरको सुपारी टार ब्यारेक भन्ने छ,
मेरो आफ्नो इन्फर्मेसन अनुसार त्यो पनि होइन। तपाईँहरू मिडियाका साथीहरूले त शिवपुरी, भैरवनाथ गण, कहाँ सुपारी टार भनिरहनु भएको छ, कहाँ राखिएको भन्ने ठाउँमा तपाईँहरू पनि पुग्नु भएको छैन जहाँसम्म मैले बुझेको छु।
सुपारी नारायणहिटी हो
दुई नारायणहिटी पनि होइन, मैले अहिले भन्दिनँ, त्यो तपाईँहरूले खोज्नुहोस्, यति खोज्ने ल्याकत राख्नुहोस्। र 2 घन्टा कुरा हुँदा राष्ट्रपति सहित कुरा हुँदाखेरि चाहिँ संसदभित्रबाटै जाने, संसद विघटन नगर्ने, इमर्जेन्सी एउटा चाहिँ 74(5) पछि 74(6) थप्न सकिन्छ, त्यसमा बाहिरको मान्छे पनि प्रधानमन्त्री बन्न सक्ने बरु प्रबन्ध थप्ने, त्यो एक दिनमा एक घन्टा 1.5 घन्टामा संसदले त्यो सम्बोधन गर्न सक्छ, त्यसपछि सेटल गर्ने भन्ने कुरा उहाँले भन्नुभयो। सुशीला कार्की हुने हो भने पनि त्यो बाटोबाट हुने भनेको, सुशीला कार्की हुने हो भने पनि त्यो बाटोबाट संसद विघटन नगर्ने भनेको, राष्ट्रपतिले त्यही कुरालाई हुन्छ भनेर आउनुभएको।
प्रक्रिया चाहिँ उहाँले त्यसरी भन्नुभयो।
प्रधान सेनापति चाहिँ राष्ट्रपति र प्रधानमन्त्री बिचको भेटघाट गराउने गरी हेलिकप्टरमा लैजाने उहाँ हुनुहुन्थ्यो। राष्ट्रपति यहाँ आइसकेपछि एउटा लुसिफरको टोली छ नि, संदिग्ध नागरिकता संदिग्ध भएका अनेक अनेक व्यक्तिहरू अहिले मुखौटामा प्रदर्शन भएका छन् नि। हामीले भनेअनुसार निर्णय नगर्ने हो भने बाहिर थुतेर सडकमा घिसार्छौँ भनेर धम्क्याए राष्ट्रपतिले डरले।
ए भनेपछि बालेनको समूहले धम्काएपछि राष्ट्रपति लुसिफर त तपाईँले त्यतै दिइरहनु भएको छ त।
बालेनदेखि धेरै समूह यी धेरै लुसिफर र अरू विभिन्न चाहिँ शैतान ग्रुपहरू थिए, तिनले धम्क्याएपछि राष्ट्रपतिले चाहिँ सुशीला कार्कीलाई बाटामा तरकारी किन्न, औषधि किन्न, अस्पतालमा बिरामी भेट्न हिँडिरहेको मान्छेको सिफारिसमा कहीँ दुनियाँमा संसद विघटन हुन्छ? हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। क्याबिनेट नबन्दै संसदले नचिनेको व्यक्तिको सिफारिसमा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभयो। यो कुनै यसको सैद्धान्तिक
भने राष्ट्रपतिको नि मिलिमत हो अथवा राष्ट्रपतिले पनि दबाब दियो?
राष्ट्रपति डराउनु भयो। म त राष्ट्रपतिले बरु जीवन आहुति दिनुपर्थ्यो, सुन्नुहोस्, उहाँले बरु जीवन आहुति दिनुपर्थ्यो, संविधान र जनताको निर्वाचित नासो जोगाउन उहाँले भूमिका खेल्नु पर्थ्यो।
त्यो स्ट्याटस आएको थियो त, बरु म मर्छु जेन्जीले मारे भनेर भनिदिउँ म।
संविधान जोगाउन भूमिका खेले भन्नुहुन्छ, तर त्यसको मूल्य चाहिँ कहाँ गर्नुभयो भने संसदको संहार गर्नुभयो। म रामचन्द्र पौडेलजीको डेमोक्रेटिक निष्ठाप्रति सम्मान गर्छु।
तर अब यहाँ जनताले सूर्य थापाको कुरा पत्याउने कि कुनै बेला तपाईँले पनि नेता मानेको माधव नेपालको कुरा पत्याउने कि कुनै बेला अध्यक्ष मान्नुभयो दुईटा अध्यक्ष प्रचण्डको कुरा पत्याउने कि?
यो प्रचण्ड माधव नेपाल
माधव नेपालले त भने त संविधान जोगाउनमा म प्रचण्ड राष्ट्रपति सेनापति बसेर जोगाएको ठुला भनिएका एमाले र काङ्ग्रेस त बोलाउँदा पनि आएनन् भनेर भनिराखेका छन्।
अहिले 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 सुन्नु न, यसमा सुन्नु न, यता सुन्नु, सत्य कुरा सुन्नुहोस्।
के हो त सत्य?
माधव नेपालजी मोटरसाइकल चढ्दै घरबाट निस्किनु भएको थियो 24 गते।
23-24 गते
मोटरसाइकल चढ्दै कहाँ कहाँ पुग्नु भयो उहाँलाई सोध्नु होला, बोलाएर गएर कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो।
दूतावाससम्मका कुरा पनि चलेको छ।
प्रचण्डजी 12:30 1 बजेसम्म चाहिँ मै प्रधानमन्त्री हुने हो भन्दै दबाब दिनका निम्ति पेट्रोल बमहरू प्रहार गर्न कहाँ कहाँ को कोलाई खटाइरहनु भएको
उहाँ त जेनजीसँग मेरो मुद्दा मिल्छ भन्नुहुन्छ, तपाईँले भनेको कुरा यहाँ आउँछ, के हो कुरो खास?
थियो। सबै अहिले त्यसो भएर म भन्दैछु, उहाँ 1:30 बजेसम्म त त्यो बिन्दुसम्म उहाँ आफै प्रधानमन्त्री हुने भन्नेमा हुनुहुन्थ्यो, जुन बिन्दुमा उहाँको खुमलटारमा चाहिँ पुल्ठा बोकेर आगो झोस्न मान्छे पुगे नि, त्यसपछि उहाँ खङ्ग्रङ्ग छाँगाबाट खसे जस्तो हुनुभयो। आफै त सिंहदरबारमा विपक्षी दलको बैठक भनेर पुग्नु भएको थियो, उहाँलाई सेनाले रेस्क्यु गरेको होइन, उहाँले मलाई बचाइयोस् भनेर अर्जी हाल्नुभएको। सिंहदरबारको ब्यारेकमा उहाँलाई लगेर राखिएको, जङ्गी अड्डामा होइन। प्रधानमन्त्रीलाई हेलिकप्टरमा रेस्क्यु गरेर सेनाले सुरक्षित लगेर राखेकोलाई उहाँले भागेको भनिरहनु भएको छ। उहाँ चाहिँ विपक्षी दलको बैठकबाट प्रधान सेनापतिलाई अनुरोध गरेर सुरक्षित सेनाको ब्यारेकमा राखिनु भयो र उहाँहरू जुन तलामा राखिनु भएको थियो त्यहाँबाट सिंहदरबार जलेको कुरो एकदम सदृश्य टेलिभिजनमा दृश्य हेरे जस्तो गरी चाहिँ हेर्नु भएको थियो।
को को उहाँहरू भन्नाले प्रचण्ड, माधव नेपाल,
पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। अब अरूको माधव नेपालसँगै नहुन पनि सक्नुहुन्छ।
माधव नेपाल र प्रचण्ड सँगै भन्ने,
म माधव नेपाललाई कहाँ राखेँ भन्ने कुराको त्यति हेक्का राखिनँ। अब अहिले धाकधक्कु कसलाई लाउनुहुन्छ? माधवजीले जोगाउनु भयो भनेर रामचन्द्र पौडेलले भनेको सुन्नुभएको छ?
प्रचण्डले रातभरि सेनापतिसँग कुरा गरेर जोगाए भनिरहेछन्,
सुन्नु न, रामचन्द्र पौडेलले भनेको सुन्नुभएको छ?
छैन?
राष्ट्रपतिको सचिवालय आसपासबाट, प्रधान सेनापतिबाट, जेनजीहरूबाट, कसैबाट प्रचण्ड र माधव नेपालले यो कन्ट्रिब्युसन गर्नुभयो भनेर भनेको सुन्नुभएको छ?
तर उहाँहरू भनिरहनु भएको छ
उहाँहरू आफै घैँटाहरू बनाउनेलाई चाहिँ मैले सबभन्दा राम्रो बनाएको छु भन्ने लाग्छ अरे। यो कलात्मक कुरामा हो, म त्यो समुदायलाई अपमान गर्दिनँ। उहाँहरूले साँच्चै ट्रेडिसनल सिपमा चाहिँ राम्रै बनाउने गर्नुहुन्थ्यो।
आफूले बनाएको राम्रो भन्ने,
उहाँहरू चाहिँ अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पनि भन्दै छाती पिटिरहनु भएको छ, धक्कु लगाइरहनु भएको छ। उहाँहरूको केही छैन। अब जहाँसम्म काङ्ग्रेस र एमालेको कुरा हो नि,
सहभागी भएनन् रे बोलाउँदा पनि।
अनि राष्ट्रपतिलाई प्रधान सेनापतिले हेलिकप्टरमा राखेर उहाँ प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्री रहेको ठाउँमा भेटेको भनेको त एमालेको अध्यक्षलाई होला नि त। राष्ट्रपति गएर 2 घन्टा कुरा गरेको त त्यो होला त। यो कुरा प्रचण्डको नोटिसमा भएन भनेर भाले बासेन मानौ बिहान कुनै ठाउँमा भने भाले नबासेको देशमा उज्यालो हुन्न र भने यस्ता कुरा त नगर्नु न। भाले नबासेको ठाउँमा पनि उज्यालो हुन्छ के?
पनि प्रचण्ड चाहिँ किन यसरी व्यक्त भइराख्नु भएको छ? उहाँले रातभरि फोन गरेर म सेनापतिसँग फोन गरेर,
उहाँ यो आगजनी गराउने कुराहरूमा इन्भल्भ हुनुहुन्छ, छटपटिनु भएको छ।
तथ्य छ तपाईँसँग, प्रमाण छ?
अनि दुईटा ठाउँको म अन्त भन्दिनँ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आगजनी गर्न जाने त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनमा सभापति लडेर 3 भोटले हारेको प्रवीण दाहाल होइन, अनराष्ट्रिय क्रान्तिकारीको कसको मान्छे हो त? प्रवीण दाहाल आफै त्यहाँ जानुभयो। मेरो जिल्लाको मेरो पार्टी कार्यालय जलाउनका निम्ति मान्छे उकासेर पठाउनेमा उहाँका कार्यकर्ताहरू थिएनन्, ती हाम्रो नोटिसमा छैन र भनेको। सर्वोच्च अदालत जलाउन जाने चाहिँ ल क्याम्पसमा अखिल क्रान्तिकारीको उम्मेदवार भएको, सभापतिको उम्मेदवार भएको मान्छे होइन।
त्यो प्रचण्डले भन्नुभयो होला र जलाउ भनेर स्वतः स्फूर्त गएको नि त।
अनि यी मान्छे कसरी गए? मैले भने नि, खुमलटारमा आगोका पुल्ठा लिएर मान्छेहरू जानुभन्दा अगाडिसम्म त उहाँ दबाब दिनका निम्ति पेट्रोल बम हान्न जान्नेले पेट्रोल बम हान, जे सुतली बम हान्न जान्नेले सुतली बम हान भनेर आगजनी गर्ने ठाउँमा त उकासिरहनु भएको।
तर तपाईँहरू पनि नसुने हो नि, यो देश बङ्गलादेश बन्छ भनेर प्रचण्डले भन्नुभएको थियो। यहाँ सिंहदरबार र संसद भवन घेर्न लाखौँ मान्छे आउँछन् प्रचण्डले भनिरहनु भएको थियो। राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भनिराख्नु भएको थियो।
यो सबै सुन्नु न, यी सबै टपरटैया कुराको म जवाफ किन दिन्न भन्ने यी भुइँफुट्टा टपरटैया कुराहरूतिर नजानुहोस्।
तपाईँहरू कानमा कपास कोचेर बस्नुभयो नि त फेरि।
उहाँहरू सिंहदरबार जलाउन लाउनुहुन्छ भनेर कल्पना गरौँ मैले एउटा सभ्य समाजमा। राजेन्द्र लिङ्गदेनजीका घरहरू किन जोगिएका छन्?
पूर्व पञ्चको त कसैको पनि घर हानिएन।
पूर्व पञ्चहरूका घरहरू कसरी जोगिएका छन्? म पूर्व पञ्चहरू सबै भन्दिनँ, तिनको सबैको के दोष छ? राजेन्द्र लिङ्गदेनजी सहितका केही व्यक्तिहरूका घरहरू कसरी जोगिएका छन्? राजसभाको घन्टी घर कसरी जोगियो र एमालेको चाहिँ च्यासलको भाडाको घर कसरी खरानी भयो?
प्रचण्डको पेरिस डाँडाको घर चाहिँ पार्टी अफिस किन अलिअलि आगो लाए जस्तो यसो धुवाँ पुत्याए जस्तो भयो? किन च्यासलको एमालेको कार्यालय चाहिँ पुरै खरानी भयो?
खरानी भयो।
किन सानेपाको कार्यालय चाहिँ का सामानहरू जलाइयो? किन एमालेको सम्पूर्ण रूपमा नष्ट गरियो? यी विभिन्न पक्षहरू छन्। म त भन्छु 9-10 जना मान्छेलाई मै प्रधानमन्त्री हुँ, अब केपी ओली अपदस्थ हुने र मै हुने हो भनेर 23 गतेदेखि 24 गते चाहिँ 12-1 बज्दा नबज्दैसम्म तयार पारिएको थियो। त्यसमध्ये प्रचण्डजी एक हुनुहुन्थ्यो, रविजी त्यसो गर्नुहुन्थ्यो, यसो गर्दै हिँड्नुभयो नि रविजी।
अनि जेलमा उहाँलाई असुरक्षा हुने अवस्था आइसकेपछि जेल प्रशासनले नै चिठी दिएर पठाएको
जेलमा असुरक्षा सिर्जना गर्न, धावा बोल्न, आगोको पुल्ठो लिएर जाने को को हुनुहुन्थ्यो? को को हुनुहुन्थ्यो?
भन्नु नै पर्यो नाम, हरि ढकालदेखि लिएर मनिष झासम्मको।
तस्बिरमै छ त, मैले कुनै पूर्वाग्रह
उहाँहरूमाथि पनि आक्रमण भएको भिडियो आयो त त्यहाँ जाँदाखेरि।
होइन। उहाँहरू त्यहाँ जानुभयो र त्यो सबै उकासेर रविलाई जेलभित्रबाट झिकाएर एकदम आन्दोलनकारी जेनजीको नेता भनेर प्रधानमन्त्री बनाउने सपनामा हुनुहुन्थ्यो नि उहाँहरू त।
प्रधानमन्त्री बनाउनलाई हो, निकाल्न खोज्छ,
प्रधानमन्त्री बनाउनलाई हुटमा राखेर निकाल्नु भएको होइन, त्यो हुटमा चाहिँ एकदम हुर्रे भन्दै हिँडेको किन हो त?
चिन्नु थियो रे, नत्र भने त्यो गाडीमा आक्रमण हुन्थ्यो, उहाँलाई देखाएरै लगेपछि सुरक्षित ठाउँमा पुर्याइएला भनेर उहाँहरू भन्नुहुन्छ।
होइन, यो यतातिर नजाउँ, सुन्नुहोस्। 14,000 कैदी बन्दीहरू उहाँहरूको कारणले निक्ले, आज फरार छन् अझै पनि, झन्डै 6,000 कैदी बन्दीहरू फरार छन्, 1200-1300 हतियार चाहिँ गायब छन्।
1200-1300 हतियार अहिलेसम्म गायब छन्, गायब छन्।
यो काठमाडौँ वरिपरिको डाँडामा विभिन्न चाहिँ गुम्बाहरू, सबै भन्दिनँ म, केही त्यस्ता संदिग्ध गतिविधि हुने ठाउँहरू छन् भन्छन्, त्यहाँ पुगेका छन् भन्छन्, कति गोली पुगेका छन्, हतियार पुगेका छन्। त्यो हतियार चलाउन जाने पार्टी एमाले हो अहिले, नेपाली कङ्ग्रेस हो हतियार चलाउन जान्ने पार्टी
माओवादीप्रति हो यहाँको शङ्का?
होइन। कहाँ कहाँ के के भइराखेको छ, ती हतियारहरू, ती सुतली बम, ती पेट्रोल बम, ती चाहिँ केमिकलवाला चाहिँ विस्फोटकहरू कसरी प्रयोग भए, को को प्रयोग हुनुभयो?
तपाईँहरूले यो प्रश्न उठाइरहँदा तपाईँले शङ्काका सुई जता घुमाउनु भएको छ समग्रमा तपाईँले घुमाएका शङ्काका सुईहरूलाई म एकत्रित गरेर यो यो भनेर अहिले भनौँला, तर यो किन भयो भन्ने कुरामा काङ्ग्रेस र एमाले संसदकै सबैभन्दा ठुला पार्टी, मध्यरातमा गठबन्धन गरियो, के का लागि गरियो, के बुँदा गरियो? तपाईँहरूले जनताका काम गर्नुभन्दा आफ्ना काम गर्नेतिर, आफ्ना आसेपासेका काम गर्नेतिर, भ्रष्टाचार जोगाउनेतिर, भ्रष्टाचारी जोगाउनेतिर लाग्दा जनताको घाँटी घाँटी भएको विस्फोट हो भन्ने लाग्दैन तपाईँलाई?
सुन्नुहोस्, यसमा स्पष्ट सुन्नुहोस्, यसमा सुन्नुहोस् न, यसमा स्पष्ट कुरा सुन्नुहोस् राम्ररी। यो रेडिमेड क्वेसनहरू नगर्नुहोस्। तपाईँ चाहिँ रेडिमेड क्वेसनभन्दा अलि भिन्न गर्ने त्यो प्रश्नको छुट्टै गुण भएको मान्छे हो।
तर आरोप त यही छ नि त बाहिर।
सुन्नुहोस् न, यो आरोपको म जवाफ दिन्न नि, कुन फटिचरले के आरोप लाउँछ म जवाफ दिन्न नि, तपाईँ सुन्नुहोस्। मै संसदीय छानबिन समितिको सभापति भएर सर्वसम्मतिले संसदले पारित गरेर क्याबिनेटले सहकारी ठगीमा संलग्नहरूलाई अभियोजन र अनुसन्धान गरेर मुद्दा चलायो। 7-8वटा 9वटा अदालतमा मुद्दाहरू चलिरहेको थिए। सर्वोच्च अदालतसम्म आइपुगेर चाहिँ बन्दी प्रत्यक्षीकरण र स्वयं अभियुक्तले दिएको निवेदनका आधारमा सर्वोच्च पनि बोलेको छ संयुक्त इजलास। के गरियो भ्रष्टाचार विरुद्ध कारवाही चलाउँदा? त्यो त अदालतले बोल्थ्यो होला नि त, अन्तिम फैसला गर्थ्यो होला नि त। अभियोजन गर्दा, अनुसन्धान गर्दा र न्यायिक निरूपण सुनवाई हुँदाखेरि प्रतिशोध साधियो भनेर चाहिँ हौवा सिर्जना गरियो। तिनै सांसदहरू त्यहाँ संसदमा कारवाही गर्नुपर्छ, प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भनेर ताली बजाए, तिनै सांसदहरू रत्यौली खेल्दै हिँडे। आज भन्नुहोस् त, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने संसदले त मान्दैन त्यो त। अनि नक्खु जेलबाट बाहिरिने क्रममै होइन 20 जना सांसदहरूको राजीनामा घोषणा गरेको उहाँहरूले। यो भ्रष्टाचार विरोध हो कि के हो यो? यी तथ्यहरूलाई हेर्नुहोस् न मसिनोसँग। जिम्मेवारी जवाफदेही लिनुपर्छ कि पर्दैन डिपी अर्यालजीले र उहाँको मातहतका विभिन्न व्यक्तिहरूले? कैदीबन्दी चाहिँ फरार हुने जुन आज आवश्यकता त्यो अवस्था सिर्जना भयो। एउटा चाहिँ कैदी आएर ठमेलमा आफ्नो साथीको हत्या गर्यो, एउटा कैदी गएर
धादिङमा एउटाले आमा मार्यो,
एउटा जेन्जी गएर धादिङमा आफ्नी जन्म दिने आमाको हत्या गर्यो, काभ्रेमा गएर आफ्नो श्रीमतीको हत्या गर्यो।
धादिङमा आमा, काभ्रेमा
यस्ता चाहिँ आपराधिक वारदातहरू भइराखेका छन्। यसको नैतिक जिम्मेवारी रवि लामिछानेजी र उहाँको घन्टी ग्रुपले लिनुपर्छ कि पर्दैन?
समग्र देश जलेको जिम्मा केपी ओली र नेकपा एमाले काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन?
केपी ओलीले त सुन, जलाएको जिम्मा कसरी एमाले लिन्छ भनेको? प्रधानमन्त्री चाहिँ सेनाको चाहिँ सुरक्षामा टेलिफोन पनि सिज गरेर राखिएको छ। अनि जिम्मा केपी ओलीले लिने हुन्छ।
एउटा छ नि,
मैले भने त्यो जुन रक्तपात सिर्जना गरेर त्यो भावनामा चाहिँ परिस्थितिलाई भड्काउने जुन आपराधिक तत्त्वहरूले चलखेल गरे त्यो चाहिँ असाध्यै दुःखद घटना थियो र त्यो दुःखद घटनाको जिम्मेवारी लिएर प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। उहाँले त्यो त दुःख
तपाईँको एउटा फोटो पनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ। त्यो 62-63को आन्दोलनको बेला होला, पुलिसले समाउँदै गरेको, तपाईँ भाग्दै गरेको,
भागेको होइन, पुलिसले घिसार्दै घिसार्दै पुलिस चौकीमा लगेको हो।
जो त्यो फोटो
हामीलाई बाने गौशालाको प्रदर्शनबाट, पत्रकार महासङ्घले गरेको प्रदर्शनबाट घिसार्दै लपेट्दै 62-63 वैशाख 3 गते अझ हो।
62-63कै हुनुपर्छ होइन त्यो हो।
त्यो चाहिँ
तपाईँ त आन्दोलनबाट खारिएर रापतापबाट आएको नेता हो नि। 62-63मा 19 दिन आन्दोलन होइन, एउटा 62-63मा 19 दिन आन्दोलन हुँदा 19 जना मात्रै मरे, त्यो पनि राजाको शासन हुँदा।
यो 62 63 र यो एकदमै नितान्त भिन्न हो।
अहिले 2-3 घन्टामा 19 जना मान्छेले शहादत प्राप्त गरे।
सुन्नुहोस् उमेशजी, यसमा यसरी सुन्नुहोस्,
हेर्नुहोस् त, अलिकति लोकतान्त्रिक भनेको आन्दोलनबाट आएको पार्टीको सरकारले गर्ने यही हो।
यसमा तपाईँलाई मैले भने, अघि पनि भने, 62-63 को आन्दोलन राजाको शासन अन्त्य गरेर गणतन्त्र ल्याउनकै लागि पूर्ण प्रजातन्त्र भनिए पनि त्यो गणतन्त्रका लागि घोषित उद्देश्य अनुरूप थियो। हामी त्यस हिसाबले प्रदर्शनमा उत्रिएकै हो, राजतन्त्र फाल्नै उत्रिएको हो।
19 दिनमा 19 जना मात्रै मरेका थिए,
म भन्दैछु त्यो र अहिलेको जेनजी आन्दोलन 62-63 को जस्तै हो त। अहिले त रक्तपातमा रगतको आलमा टेकेर षड्यन्त्रकारी घुसपैठीवालाहरूले,
तर 19 जना मर्दा त त्यस्तो थिएन नि।
सुन्नु न, 19
22-23 गते त त्यो थिएन नि हजुर, 24 गते हो क्या त्यो भएको, तपाईँले भनेको भएको।
सुन्नु न होइन, 23 गतेको घटना भन्दैछु। 23 गते चाहिँ माइतीघर मण्डलामा गर्ने भनिएको अनुमति लिएको प्रदर्शनलाई कुन षड्यन्त्रकारीले बानेश्वरमा लगेर संसद भवनमा धावा बोल्न दुरुपयोग गर्यो?
त्यो सरकारले जान्नु पर्दैन, सरकारले बुझ्नु पर्दैन।
सरकारले सुरक्षा प्रबन्ध गर्नुपर्थ्यो, त्यसमा सुरक्षा ल्याप्सेस भयो। तपाईँले रमेश लेखकसँग, गृह प्रशासनका मान्छेहरूसँग सोध्नुहोस्। तर दुनियाँमा कहीँ पनि संसद भवनमा, राष्ट्रपति कार्यालयमा, सर्वोच्च अदालतमा त्यो गली गट्ठा सहितका सुरक्षाकर्मीहरू हुने ठाउँमा धावा बोल्न जाँदा त्यो सुरक्षा चाहिँ संयन्त्रलाई के आदेश हुन्छ भने उनीहरूले कहीँबाट आदेश लिनु पर्दैन, सुट एट साइटको निर्देशन हुन्छ।
निधारमै हुन्छ, छातीमै हुन्छ कि कम्मरमुनि हुन्छ, घुँडामुनि हुन्छ?
होइन, म भन्दैछु, सुन्नु न, म भन्दैछु, तपाईँले विषय डिस्टोर्सन नगर्नु न। त्यहाँ त त्यो ड्युटीमा बसेका सुरक्षाकर्मीले गोली हानेका छैनन् नि, तिनले हानेका छन्, तपाईँले त्यो देख्नु भएको छ। त्यहाँ चाहिँ कालो ड्रेस लाएका रहस्यमय तत्त्वहरूले, लुसिफरका पानी बाँड्दै हिँडेका मान्छेहरूले, गोजी भएका विभिन्न ड्रेस लाएका हतियार पिस्तोलहरू राखेका मान्छेले,
त्यो गोली हान्नेदेखि दृश्य छैन है, मान्छे चाहिँ छन्।
सुन्नु न, बुलेट मोटरसाइकलमा आवाज पड्काउँदै आएका मान्छेहरू, तिब्बती नागरिक भनेर, टिओबी तिब्बती नागरिक भनेर अहिले उसको
टिओबी, टिबेटियन ओरिजिनल ब्लड भन्ने।
नागरिकता छानबिन गर्दा ऊ नेपाली रहन्छ, त्यो तेन्जिनकै कुरा गर्नुहोस् न। यस्ता विभिन्न रहस्यमय तत्त्वहरू त्यहाँ संलग्न भएर अनि रक्तपातको स्थिति सिर्जना गरेर रक्तपात मच्चाएर यो सत्ता पलटको चाहिँ बान्की र व्यूह सिर्जना गरिएको छ। तपाईँहरू यतातिर आँखा चिम्लिनुहुन्छ।
तर नि सर, यो कुरा चाहिँ सरकारले मनन गर्नु पर्दैन।
सरकारले मनन त त्यो जस्तो भन्नुहोस् न
घुसपैठ कहाँबाट हुँदैछ, के हुँदैछ, को मान्छे आउँदैछन्,
हो, त्यसमा मैले भने नि सुरक्षा ल्याप्सेसहरू देखा परे। प्रधानमन्त्रीले घटना भइसकेपछि केपी ओलीले बालबच्चाहरूलाई ताकी ताकी गोली हान्नुहोस् भनेर आदेश दिने चाहिँ त्यो तपाईँले त्यो लेभलको नेता ठान्नुहुन्छ।
त्यो नगरे पनि एउटा काम गर्न सक्नुहुन्थ्यो केपी ओलीले। जब जेनजीहरूले माग राखे कि सेप्टेम्बर 8 भदौ 23मा हामी आन्दोलन गर्दैछौँ यो यो विषयमा भनेर तपाईँहरूको सम्मेलन चल्दै थियो, ती भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई बोलाएर ए के हो तिमीहरूको माग, होइन त्यो सम्बोधन गर्नु, त्यहाँ जेनजी न फेन्जी भनेर प्रस्तुत हुनुभयो नि त,
मैले अघि भने तपाईँलाई मैले सुन्नु न, त्यसमा सुन्नुहोस् न, जेनजीका नाममा उहाँहरूले प्रदर्शन गर्नुहुन्छ के भयो र? उहाँहरूले गर्ने राइट छ, उहाँले विधान अधिवेशनमा बोल्नुभएको त्यही हो। त्यो गर्नुपर्ने सञ्चार मन्त्रालयले र सरकारका अरू विङहरूले म्यासिभ इन्टरेक्सन गर्नुपर्थ्यो, कुरा सुन्नु पर्थ्यो।
त्यो कमजोरी हो त्यो।
त्यसमा त कमजोरी रहेकै हो, त्यसमा कमजोरी रहेको कुरालाई कमजोरी नै भन्नुपर्छ, त्यसमा पुगेन। यद्यपि त्यसमा के छ भन्नुहुन्छ भने मैले त तत्कालीन सञ्चार मन्त्रीलाई गोदावरीमै भने, यति ठुलो हाम्रो महाधिवेशन महापर्व भइरहेछ, तपाईँ चाहिँ सोसल मिडियाहरू ब्यान गर्नुभएको छ।
अनि तपाईँहरू चाहिँ भिपिएनबाट चलाएर स्ट्याटस लेखिरहनु भएको छ, फोटो हालिरहनु भएको छ, जनतालाई चाहिँ बन्धक बनाएर राखिरहनु भएको छ सामाजिक सञ्जालमा।
म भने सुन्नु न, केही भिपिएन सुन्नु त्यो नगर्नुहोस्, यो यस्तो वाहियात कुरा नगर्नुहोस्। जतिखेरसम्म हाम्रो चलिराखेको थियो त्यतिखेरसम्म स्ट्याटस हालिएको छ। त्यसपछि भिपिएनबाट मैले हामी जस्ता मान्छेले कसैले हालेका छैनौँ।
तर आइरहेछ त सूचना।
होइन, अरू त्यो अरू कसका भयो अरूलाई भन्नुहोस् न, हाम्रो कुरा भन्दैछु मैले। जतिखेरसम्म हाम्रोमा चलिरहेको थियो, बन्द गर्ने निर्णय गरिसकेपछि पनि चलेको थियो, तर हाम्रो खासमा भन्नुहुन्छ भने ठुलो छायामा पर्यो विधान महाधिवेशन। त्यो सोसल मिडिया चाहिँ रेगुलेट गरेर गर्ने भनेर जुन त्यसको चाहिँ ब्यान गरियो केही समयका लागि, त्यसले सबभन्दा ठुलो क्षति पुगेको छ भने त एमालेको महाधिवेशनको सन्दर्भमा पुग्यो नि।
तपाईँहरूलाई पश्चाताप छैन आज? किन बन्द गरिएछ सामाजिक सञ्जाल?
होइन नि, त्यो त मैले गरेको हो र म पश्चाताप।
प्रधानमन्त्री पद गयो, संसद गयो, सरकार गयो, पार्टी बदनाम भए, व्यवस्था बदनाम भयो, संविधान गयो, आज पनि पश्चाताप छैन?
सुन्नु न, तपाईँ यस्तो प्रश्न नगर्नुहोस्, मानौ मैले बन्द गरेको जस्तो प्रश्न नगर्नुहोस्।
होइन, एमाले भन्दैछु म, सूर्य थापालाई मात्रै भन्दैछु।
सुन्नु न, एमाले संस्थागत निर्णय पनि गरे होइन, सरकारको कुरा हो र सरकारले तपाईँहरू चाहिँ 2 वर्ष अगाडि प्रचण्डले के अरे टिकटक बन्द गर्दाखेरि त उफ्रिनु भएको थियो त समर्थनमा।
टिकटक।
टिकटक त अहिले रेगुलेट भएको छ त, रेगुलेट गर्ने गरी उसले यहाँ आफ्नो युनिट राखेको छ त, सूचीकरणमा आएको छ त, टिकटक त बन्द भएको छैन त, गरेपछि हुन्छ नि त। त्यस्तै रेगुलेट फेसबुकलाई अरू सबैलाई 26वटा सोसल प्लेटफर्मलाई रेगुलेट गर्ने भने अब कहाँ सधैँका लागि बन्द गरे।
अनि
जुनसुकै सरकारले पनि अहिले नगर्लान्, अहिले नाटक गर्छन्। अहिलेको सञ्चार मन्त्रीले पनि म कहिल्यै बन्द गर्दिनँ भनेर नाटक गर्छन्, त्यो भन्दा भन्दै तिनको पद जान्छ।
तर एउटा गजबको कुरा क्या, त्यत्रो 19 जना मान्छे मरे 23 गते, त्यो दिन राति शेरबहादुरले केपी ओलीले भेटेपछि सामाजिक सञ्जाल खोलिदिनु भयो, दिउँसै खोलिदिएको भए अथवा अगाडि नै खोलिदिएको भए त हुन्थेन नि।
होइन, यी चाहिँ कुराहरूमा म तपाईँसँग के छु, के चाहिँ कुरामा सहमत छु भने यो ट्याक्टफुल हुने कुरामा कहाँ कहाँ कमी रह्यो भन्ने ती समीक्षा विश्लेषणका काम पार्टीभित्र पनि व्यक्तिगत तहमा पनि सबै ठाउँमा हामीले गरेका छौँ।
तर सार्वजनिक रूपमा तपाईँहरूले यो स्वीकार गरिदिएपछि अलिकति मान्छेलाई राहत हुन्थ्यो
होइन, सार्वजनिक रूपमा त त्यो खोलिदिनु भनेको त स्वीकारेकै कुरा त हो।
होइन? अहिले पनि एमालेको त्रुटि थियो सरकार।
अनि अहिले के हामीले चाहिँ हात उठाएर चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर भन्नुपर्छ?
हेर्नुहोस् त, केपी शर्मा ओली आज तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले गुन्डुमा बसिराख्नु भएको छ, कति दिन सेनासित बस्नुभयो, कहाँ बस्नुभयो, आएपछि ए भाइ बहिनी हो, यो कमजोरी भयो, यो गल्ती भयो, सरकारले यहाँनिर कमजोरी गर्दा देशले यो क्षति बेहोर्यो, यति मात्रै भनिदिएर उहाँले माफी मात्रै माग्दैन कति खुसी हुन्थ्यो होला जनता।
त्यो सुन्नु न, त्यसमा केही त्यसमा कुनै माफी र कुनै माफीको विषय होइन।
हेर्नु त, माफी माग्नु पर्दैन जनतासँग,
उहाँले दुःख व्यक्त गरेर राजीनामा गर्दै त्यो लेख्नु भएको छ त, पढ्नुहोस् न राजीनामा पत्र।
पश्चातापै गर्नु भएको छैन। हेर्नुहोस् त आजसम्म यत्रो जनधनको क्षति भयो।
अनि पश्चाताप भनेको के का लागि पश्चाताप? कत्रो खालको षड्यन्त्र र चाहिँ घुसपैठ भएको छ। यो खालि जेनजीको प्रदर्शन चाहिँ यत्तिकै माइतीघरबाट उता मोडिएर यत्तिकै भएको छ भन्ने ठान्नु भएको छ।
तर तपाईँ सूर्य थापा, महेश बस्नेतहरूले केपी ओलीलाई उचालेर एमाले सक्दै हुनुहुन्छ भन्ने आरोप छ, तपाईँ र महेश बस्नेतलाई खासमा।
तपाईँ सुन्नु न, एउटा कुरा सुन्नु। होइन, एमाले होइन, तपाईँले कस्ता कुराका इन्फर्मेसनका आधारमा यी बेतुकका प्रश्न गर्नुभएको छ म जान्दिनँ। म चिलीको उदाहरण पनि चाहिँ पढेको मान्छे हुँ। चिलीका राष्ट्रपति एलेन्डेमाथि कस्तो कुरा भएको थियो, एलेन्डेको दोष थियो केपी ओलीलाई एलेन्डेको ठाउँबाट पनि हेर्न पर्ने हुन्छ होला नि त। केपी ओली प्रधानमन्त्रीका रूपमा उहाँले सुरक्षा अङ्गमाथि, जुन सुरक्षा अङ्ग सरकारको निर्देशनमा चल्नै तयार भएन, लुसिफरको निर्देशनमा चल्यो, उसले जोसँग वार्ता गर भन्यो त्यहाँ वार्ता गर्यो। तपाईँले अस्ति सेनाको प्रवक्ताले चाहिँ बोलेको सुन्नुभयो कि सुन्नु भएन? दमकल पठाएको हो, म कोअर्डिनेसनमा थिएँ भनेर सेनाको प्रवक्ताले बोलेको मैले भिडियो क्लिप हेरेँ। 3 दिनसम्म सिंहदरबारमा दमकल गएन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश आफै बाहिर बोल्नु भएको छ। ललितपुरका मेयरले दमकल पठाउनु भयो काठमाडौँबाट, जुद्ध बारुण यन्त्र गएन, जसको चाहिँ कन्ट्रोल र साँचो लुसिफरसँग छ, मिस्टर बालेनसँग। तपाईँ यी चिजहरूलाई पर्दा हालेर अनि केपी ओलीलाई निन्दा गर्नुहोस्, भर्त्सना गर्नुहोस्, सब दोष थुपार्नुहोस्। अहिले केपी ओलीका विरुद्ध बोल्ने कुरो तपाईँहरूका निम्ति एकदम सहज छ। तपाईँहरू तथ्य
तर तपाईँले सुरक्षा अङ्गले प्रधानमन्त्रीको आदेश मानेन भन्नुभयो नि, तर 19 जना मारिसकेपछि अर्को दिन पनि के लासको चाङ लाउनु पर्थ्यो?
मानेन त त्यो त सही कुरा हो। होइन, लासको चाङ भनेको छैन, गोली हान्ने मात्रै हुन्छ।
कतिलाई मार्ने, कतिलाई मार्ने?
सुरक्षा सुन्नु न, यस्ता वाहियात कुरा नगर्नु न, लासको चाङको कुरा हो। 23 गते 24 गते राति 10 बजेबाट कमान्ड सम्हाल्न सक्ने सेनाले सिंहदरबारको 3000 सेना ब्यारेकबाट निस्केर गस्ती मात्रै गरे भए सिंहदरबार जोगिन्थ्यो, सर्वोच्च अदालत जोगिन्थ्यो। कुन आइतबार थियो यहाँ?
अनि प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक राखेर राष्ट्रपति हुँदै सेना परिचालन गर्न मन्त्री परिषदको सिफारिस गर्न चाहिँ कुन आइतबारले रोकेको थियो?
यो सेना परिचालन सुन्नु न, सेना परिचालन विपद व्यवस्थापन भनेर धेरै नाटकहरू त भइराखेका हुन्छन् त। विपद व्यवस्थापनका निम्ति क्याबिनेटले डिसिजन गर्ने जरुरी हुन्छ।
संविधानले सेना परिचालन कसरी गर्ने भनेको छ?
सुन्नु न, सेना परिचालन भनेको युद्धमा खटाउनका निम्ति तपाईँले भनेको कुरा हो। त्यो युद्धमा खटाउन भनेको थियो। आफ्नो सचिवालय, ब्यारेक, आफ्ना चाहिँ राष्ट्रका सम्पदाहरू जोगाउनका निम्ति रमिते बनेर बस्ने भनेको छ।
तर त्यत्रो अवधिमा प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक बोलाउन सक्नुहुन्थ्यो, एउटा चिर्केटोमा चाहिँ निर्देशन दिन सक्नुहुन्थ्यो।
सुरक्षा परिषद, सुन्नु न, सुरक्षा परिषदको बैठक बस्यो, रिपोर्टिङ लिनुभयो, सबै गर्नुभयो। भोलिपल्ट दलहरूसँग पनि परामर्श गर्ने कुरा थियो र आकस्मिक रूपमा उहाँले राजीनामा गर्नुपर्ने परिस्थिति भयो र उहाँले जब सुरक्षा अङ्ग साथमा छैन भन्ने महसुस गर्नुभयो, राजीनामा दिनुभयो। मैले अगाडि पनि भने। मैले भन्न खोजेको कुरा के हो भने भूकम्पले जङ्गी अड्डा ध्वस्त भयो, सर्वोच्च अदालत ध्वस्त भयो, सिंहदरबार ध्वस्त भयो। भूकम्प त सबैलाई बराबरी लागेको थियो नि त। तर यो आगजनी चाहिँ जङ्गी अड्डा सुरक्षित हुनुपर्ने, सर्वोच्च अदालत सिंहदरबार खरानी हुनुपर्ने, शीतल निवास खरानी हुनुपर्ने। अनि यो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि 54 जना मान्छेको हत्या भएको छ। तपाईँहरू यो प्रश्न किन, के अरे ज्यान गुमिएको छ, यो प्रश्न किन गर्नुहुन्न? 54 जना मान्छे त लुटमारका क्रममा, सेनाकै विज्ञप्ति हेर्नुभयो भने 3 जना प्रहरी र 19 जना प्रदर्शनकारी आन्दोलनको क्रममा जीवन गुमाए। 76 जनामा बाँकी 54 जना त भाटभटेनीका कति तलामा खरानी बनेर स्वरूप नचिन्ने गरी अनेक रूपमा भेटिएका शवहरू, ती निर्दोष कति थिए, लुटमारमा गएका कति थिए, चोर्न गएका कति थिए, तिनको जवाफदेही कसले लिने हो?
को यसको आयोजक भन्नुहोस् त?
अनि आयोजक चाहिँ 22-23 गतेको आयोजक को हुन्? तिनीहरूले नैतिक जिम्मेवारी लिएको सुन्नुभएको छ?
तपाईँले त प्रचण्डतिर सुई घुमाउनु भयो, रवितिर सुई घुमाउनु भयो, लिङ्गदेनतिर सुई घुमाउनु भयो, बालेनतिर सुई घुमाउनु भयो।
होइन, सबैले आफ्ना आफ्ना स्वार्थका रोटी सेके। 9-10 जना मान्छे मै प्रधानमन्त्री हुँ भनेर चाहिँ हुर्रे है गर्दै बसेका थिए।
यो रिस चाहिँ देउबा र ओलीमाथि मात्रै थियो। देउबाको दम्पति त झन् रक्ती मुसल हुने गरी खाए,
शुद्ध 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 ओलीमाथि थियो। देउबामाथिको कुटपिट चाहिँ ओलीलाई साथ नछोडेको त्यति रिस हो, देउबामाथिको सिङ्गो प्रहार होइन। केपी ओलीलाई जे सम्झौता भएको थियो 18 महिना र 24 महिना प्रधानमन्त्री, त्यो सम्झौता छोडेको भए, देउबाले केपी ओलीको साथ छोडेको भए, जसले भने देउबाले कुटाइ पनि खानुहुन्थेन, आर्जुले कुटाइ पनि खानुहुन्थेन, त्यो घर पनि जल्ने थिएन, त्यो ढङ्गको दुष्प्रचार पनि हुने थिएन, पैसाको भण्डारमा आगो लाग्यो भन्ने दुष्प्रचार गरिएछ।
त्यो सम्झौतामा अडिग हुँदा देउबाले कुटाइ खाए, कुटाइ खान्थेनन्। तर बाहिर के छ भने ओली जस्तो साथी र आर्जु जस्तो श्रीमती हुँदा देउबाले कुटाइ खाए भन्छन्, हो।
यो सोसल मिडियाका नुस्खावादीहरू
अनि ओलीमाथि यत्रो प्रहार हुनुपर्ने कारण के त? सबैको देउबा पनि जोगिने रहेछन्, साथ छोड्या भए ओली मात्रै टार्गेट हुनुको कारण
देख्नुभयो नि। केपी ओली नै त्यस्तो नेता हो जसले देशभक्तिको, राष्ट्रियताको, राष्ट्रिय स्वाभिमानको झन्डा बुलन्दीका साथ उठाउनुभयो।
त्यसकारण हो
तपाईँले साङ्घाई सहयोग सङ्गठनको त्यो चाहिँ समिटमा जाँदा, त्यो सम्मेलनमा जाँदा उहाँले चिनिया राष्ट्रपतिसँग भेटेर लिपुलेख पास भएर गरिएको भारत र चीनको व्यापारिक सम्झौता चाहिँ त्यो नेपाललाई मान्य छैन, आपत्ति छ, त्यो त्रिदेशीय कुरा हो र नेपाली भूमि हो, तपाईँहरू दुईटा ठुलाले मात्रै गरेर त्यो हुन्न भनेर स्पष्टताका साथ भन्नुभयो।
कोअपरेसन। जीएसआईमा सहभागी हुने निर्णय गर्नु भने
जीएसआईको सहभागी नेपालले गरेका छैन।
भिक्ट्री परेडमा सहभागी हुनुभयो जापान विरुद्धको,
सुन्नु न, भिक्ट्री परेडमा त नेपालका योभन्दा अगाडिका धेरै प्रधानमन्त्री मन्त्रीहरू सामेल भएकै।
तर मोदी सामेल नभएर फर्किएका थिए। हाम्रा प्रधानमन्त्रीले के फेरि खसखस
मोदी सुन्नु न, मोदीले के केमा सामेल हुनुहुन्छ हामी त्यहीँ लुरु लुरु लाग्ने हो र नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। नेपालको चीनसँग आफ्नै मित्रता छ, जापानसँग आफ्नै छ, भारतसँग आफ्नै छ। हामीले हाम्रो चाहिँ हामी कसैका विरोधी होइनौँ, हाम्रो कुरा गर्नका निम्ति अरूको मुख ताक्नुपर्ने हुन्छ र।
भनेपछि त्यो कारण पनि केपी ओलीमाथि प्रहार भयो।
केपी ओलीमाथि खास गरी चुच्चे नक्सा प्रकाशनदेखि लिपुलेख पाससँगको सम्मको त्यो व्यापारिक सम्झौता सुशील कोइरालाका पालामा पनि भारत र चीनबीच रहस्यमय ढङ्गले त्यो भएको थियो। अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा फेरि जुन भयो र उहाँले त्यो अन्तर्राष्ट्रिय मञ्चमा गएर जुन आवाज उठाउनुभयो त्यो एउटा कारण छ कि छैन तपाईँहरूले विश्लेषण गर्नुहोस्। र केपी ओलीले त्यहाँ चीनका राष्ट्रपति, चिनिया उच्च नेताहरू, भारतका प्रधानमन्त्री, रुसका राष्ट्रपति सहित विश्व स्तरका नेताहरू नेपाल देखिने सुनिने स्वाभिमानका हिसाबले ठिङ्ग उभिएको एउटा चाहिँ आकारमा सानो र ठुलोले होइन, भूमिकाले, व्यक्तित्वले, नेतृत्वले नेपालको चाहिँ उचाइ र गरिमा बढाउने जुन काम गर्नुभएको थियो
रसियाका राष्ट्रपति, त्यसैको परिणाम हो यो।
त्यसका विभिन्न बाछिटाहरू प्रकट भएका छैनन् भनेर म भन्दिनँ।
तर तपाईँले यो भनेको कुरामा धेरै मान्छेले यो बोल्न थालेका छन् अहिले, केही समय अगाडि बोल्न गाह्रो थियो, आजभोलि एउटा भाष्य भनेको छ क्या, तपाईँ पनि जोडिनुहुन्छ त्यो भाष्यमा। यत्रो आन्दोलन भयो, जेनजीको प्रहार केपी ओलीमाथि भयो, देखियो, सबैको प्रहार भयो, अलिअलि एमालेको साख बचेको थियो, महेश बस्नेत र सूर्य थापाले फेरि त्यो बचेको साख पनि पखालिदिए भनेर तपाईँहरूमाथि आरोप लाउँछ। आज एउटा सामाजिक सञ्जालमा एउटा भिडियो आएको छ, तपाईँले अर्घाजीमा भाषण गरेको, तपाईँले जेनजी आन्दोलन मोड्न खोज्नुभयो भनेर एकजनाले बनाउनु भयो,
एमाले सुन्नुहोस् सुन्नुहोस् म जेनजी, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु है, म जेनजी आन्दोलनकारीहरूका मागसँग मतलब भएको मान्छे होइन, म आन्दोलनकारी होइन। म जेनजी पुस्ताका आकाङ्क्षासँग गहिरो सरोकार भएको र ती आकाङ्क्षाको सम्बोधन गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यो आन्दोलनको स्वामित्व र त्यसको मार्केटिङ जसले आयोजना गरेका हुन् तिनले गर्ने हुन्, नैतिक जिम्मा र राजनीतिक जिम्मा उनीहरूले लिनुपर्ने।
तपाईँको अर्घाजीको भाषणकै क्लिप काटेर हालिदिइसके मोड्न खोज्नुभयो भनेर
काट्न त मिले त, मैले सार्वजनिक रूपमा बोलेको चिज अमेरिकाबाट काटे पनि भयो, रुसबाट काटे पनि भयो, जहाँसुकैबाट काटुन् न, तिनले त्यही काम गरून् न।
अमेरिकैबाट काटिरहेछ।
मैले बोलेका चिज डिस्टोर्सन गर्ने दुष्टहरू पनि छन्। मेरो भाषणमा अरूका भाषण के अरे भोइस ओभर गरेर मिक्स गरेर अर्कै गर्ने, यो बाल मान्छेका आइडीबाट अर्को बाबु छोरी भन्ने आइडीबाट दुष्प्रचार गर्ने चाहिँ त्यस्ता आपराधिक तत्त्वहरू पनि छन्। टङ्क दाहालले गरोस् वा कसले गरोस् त्यो मेरो मतलबको कुरो भएन। मेरो कुरामा डिस्टोर्सन गरेको छ भने मेरो आपत्ति हुन्छ। मैले बोलेका कुरामा भन्नुहुन्छ भने म स्पष्ट भन्छु, जेनजी आन्दोलन शुद्ध सुशासनका निम्ति, भ्रष्टाचारको अन्त्यका निम्ति र सोसल मिडियाको चाहिँ अवरोध हटाउनका निम्ति, यति तिनवटा उद्देश्यका लागि
तपाईँ एमालेको साख बचाउन लागिरहनु भएको छ कि भएको साख पनि गिराउनु?
म एमाले बचाउनका लागि लाग्ने हो। म अरूले चाहिँ एमाले सक्नुपर्छ भन्नेहरूको बोलीमा लोली मिलाउँदै हिँड्ने मान्छे होइन।
तर पुस्तान्तरण होला नि, केपी ओली फेरि पनि अध्यक्ष हुने, अष्टलक्ष्मी शाक्यले ओलीको मुख देखाएर चुनाव लड्न जाने हो भने एमालेको शर्मनाक पराजय हुन्छ भन्नुभयो।
अष्टलक्ष्मी शाक्य वा योगेश भट्टराई, सुन्नुहोस् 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 न, योगेश भट्टराई वा अष्टलक्ष्मी शाक्यले केन्द्रीय कमिटीको 10औं बैठकमा झम्सीखेलमा यो कुरा बोल्नु भएको छैन।
योगेश भट्टराईले भन्नुभयो सुशीला कार्की प्रधानमन्त्री केपी ओलीले बनाउनु भयो।
हामीले गरेको निर्णय उहाँहरूले बोले जस्तो होइन। हामीले 23 गतिको निर्णयमा के भन्यौँ? देशी विदेशी तत्त्वहरूको घुसपैठमा यो चाहिँ सत्ता पलट गरिएको छ र यो सारा त प्रतिक्रान्ति हो भन्ने निर्णय सर्वसम्मतिले गरेका छौँ। त्यो अष्टलक्ष्मी शाक्यको पनि हो, योगेश भट्टराईको पनि हो, अरू चाहिँ केन्द्रीय कमिटीका बयान त सुन्नुहोस् न, ईश्वर पोखरेलले नभने पनि त बयान दिनुपर्छ, पर्दैन।
ईश्वर पोखरेलले बयान दिनुपर्छ केपी ओलीले भन्नु
तर हामीले यो चाहिँ यो शाही आयोग जस्तो चाहिँ जुन बनाइएको छ नि, यसलाई हामीले मान्यता दिएका छैनौँ। हाम्रो केन्द्रीय कमिटीको निर्णयले के भनेको छ, ईश्वर कमरेडले पनि हेक्का राख्नुपर्ने विषय के हो भने सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा सर्वमान्य चाहिँ स्वतन्त्र निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ, जाँचबुझ आयोग बनाउनुपर्छ। यो चाहिँ यो स्वार्थ बाजिएको आफै सिंहदरबार आगो लाउनुपर्छ भनेर उकास्ने बालेनको बोलीमा लोली मिलाउने मान्छेको नेतृत्वको यो आयोगलाई हामीले डिस्कार्ड गरेका छौँ, गौरीभक्त कार्कीको आयोगलाई।
बयान दिनुहुन्न केपी ओलीले?
यस्तो जुन आयोगलाई हामीले डिस्कार्ड गरेका छौँ केन्द्रीय कमिटीबाट, अनि उहाँले दिनु होला नि त, होइन?
अनि वरिष्ठ उपाध्यक्षले बयान दिनुपर्छ भनिरहनु भएको छ, उहाँले किन
उहाँले दिनुपर्ने जरुरी त्यहाँ त बैठकमा त राख्नु भएन त, होइन?
बोल्नुभयो त अन्तर्वार्तामा?
कुन अन्तर्वार्तामा के बोल्नुभयो म त्यता जान्न, तर कुरा के हो भन्नुहुन्छ भने जतिसुकै दर्जनीवालाहरूले, गरगहनावालाले, नेताहरूले पनि बोल्ने पार्टीकै भाषा हो।
अनि
पार्टीले के निर्णय गरेका छ भन्दा 23 गतिको चाहिँ घटना के हो, 24 गतिको घटना के हो, एउटा मात्र विषयमा चाहिँ युवराज गेवालीले प्रतिनिधि सभा पुनर्स्थापना मात्र भन्नुहुन्न, निर्वाचनको तयारीमा पनि जानुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापनालाई प्रचारात्मक नारा र चाहिँ निर्वाचनलाई कार्यान्वयनको नारा बनाएर जानुपर्छ भनेर नोट अफ डिसेन्ट छ, मेरो फरक मत छ भन्नुभयो र अष्टलक्ष्मी शाक्यले त्यसमा समर्थन छ भन्नुभयो।
त्यति मात्रै हो।
अरू जुनसुकै विषयमा कुन चाहिँ नेताले त्यहाँ फरक मत राख्नु भएको छ 15 बुँदाको विशेष राजनीतिक प्रस्तावमा, बाहिर आएर मिडियाको खपतका निम्ति परिस्थिति गिजोल्ने गरी निर्णयभन्दा भिन्न ढङ्गले पार्टीभित्रका सङ्कटहरूलाई आफ्नो चाहिँ के के कुराका निम्ति हो यसरी
तपाईँलाई लाग्छ केपी ओली अध्यक्ष भएर उहाँकै मुख देखाएर तपाईँ प्युठान जिल्लामा गएर चुनावी माहौल बनाएर चुनाव जित्न सक्नुहुन्छ सूर्य थापाले?
केपी ओलीको मुख देखाउन नपर्ने के कारण पर्यो?
अष्टलक्ष्मी शाक्यलाई सोध्नु न, यो
उहाँ सक्नुहुन्न भने त्यहाँ सक्ने मान्छे जान्छन् त। अष्टलक्ष्मी शाक्यजी सक्नुहुन्न भने सक्ने मान्छे जान्छन्,
नेतृत्व परिवर्तन हुँदैन, केपी ओली नै हो।
होइन? म तपाईँलाई भन्छु, केन्द्रीय कमिटीमा 328 जना मान्छेले बोल्दा, केन्द्रीय सदस्यहरूले बोल्दा 16 जनाले नेतृत्व परिवर्तन गर्नुपर्छ, अहिले राजीनामा दिनुपर्छ भन्नुभयो। बाँकी त्यो कति प्रतिशत हुन्छ 328 बोल्ने मध्येको? 2%, 1.5%,
भने 98% केपी ओलीको पक्षमा छ, 99%।
99% केपी ओलीले अहिले यो अप्ठ्यारोमा नेतृत्व छोड्न हुन्न, परिवर्तन गर्न हुन्न र महाधिवेशनमा जानुपर्छ र महाधिवेशनले फैसला गर्नुपर्छ नेतृत्व के गर्ने भनेर बोल्नु भएको छ भने अष्टलक्ष्मी शाक्यज्यूले यो निर्णय परिपालना गर्नुपर्छ कि पर्दैन?
अब कुनै बेला एमालेमै रहनुभएका निकालिदिनु भएका भीमरावल पनि आलोचना गर्दै हुनुहुन्छ, माधव नेपाल आलोचना गर्दै हुनुहुन्छ, केपी ओलीको नाम कसैले सुन्न चाहन्न।
अहिले सुन्नुहोस्, सुन्नुहोस् न, एउटा सुन्नुहोस्, म तपाईँलाई बडो श्रृङ्खलाबद्ध रूपमा भन्छु। घनश्याम भूषालजीले आधा जनसङ्ख्याले आनन्द मान्छ भन्नुभयो, अनि केपी ओलीको नाम नसुन्ने, केपी ओलीको नेतृत्वमा नबस्ने भनेर त्रिभुज चिन्ह लिएर पार्टी छोडेर हिँडेको होइन उहाँ।
हो एकदम।
अनि पद चाहियो, महासचिव चाहियो भनेर माधव नेपाललाई निवेदन हालेर एकीकृत समाजवादीको महासचिव भएको होइन उहाँ। एमालेको किन चिन्ता गर्नु पर्यो उहाँले? केपी ओलीका बारेमा के गर्छौँ, एमालेको नेतृत्वको बारेमा के गर्छौँ?
पहिलाको अलिअलि होला नि त माया मोह,
यो घनश्याम भूषालको विषय होइन नि त, यो एमालेको केन्द्रीय कमिटीले गरेको निर्णय बोकेर हिँड्ने हो हामी। भीमरावलजीलाई न्याय भयो कि अन्याय भयो म त्यता जान चाहन्न। उहाँ सदस्यताबाट निलम्बन हुनुपर्ने ठाउँमा पुग्नु पर्थ्यो कि पर्दैन थियो, उहाँका के कमी रहे, पार्टीले विवेक पुर्यायो कि पुर्याएन, म त्यता जान्न। उहाँको घर जलाइयो, म बडो दुःख लागेको छ।
एमाले ओली पक्षकाले जलायो भनिरहनु भएको छ,
अब त्यो पनि उही गगन थापा जस्तै म प्रश्न गर्न चाहन्छु, भीमरावलजीले पनि त्यसको चिनिएका मान्छे छन् भने सप्रमाण त्यो कानुनी कारवाही थाल्नुपर्छ, हाम्रो साथ समर्थन हुन्छ। यो आरोपका लागि आरोप लाउने होइन। म चाहिँ के भन्छु भने भीमरावलजी पनि देशभक्तिपूर्ण नेपाल कि मातृभूमि नेपाल के अभियान चलाउँछु भनेर लाग्नुभयो हो, पार्टीमा हुनुहुन्न नि अहिले, पार्टीमा बस्ने हो नि, पार्टीको नीति नेतृत्वको सहितको कुरा सहित समझदारी भएको भए हुन्थ्यो होला।
हुनुहुन्न।
अहिले पार्टीमा हुनुहुन्न। अहिले खुच्चिङ भन्ने ठाउँमा उहाँलाई के जरुरी पर्यो? त्यो खुच्चिङको केही जरुरी पर्यो?
चिन्ता लाग्छ होला नि त हिजोको एउटै घरमा पछि।
सुन्नुहोस् न। अब बाँकी चाहिँ माधव नेपाल, माधव नेपाल त अहिले के हो, ढोकाभित्र बिरालो, थुन्सेले थुनेको बिरालो म्याउ गरेको सुन्नु भएन? हिजो त घोषणा भयो त, नाम मात्रका अरू विभिन्न समूहहरू 150 भोटवालाहरू जम्मा गरेर आखिरमा मिलेको त माधव नेपाल र प्रचण्ड हो नि। त्यो एकता 8वटा भने पनि 9वटा।
तपाईँहरूलाई छटपटी भएको छ अरे, विशेष गरी केपी ओलीले छटपटीले हैरान पारेको छ भनेर उहाँहरूले भने सुने है।
सुन्नु न, सुन्नु न, सुन्नु होइन, यता नजान्न, मेरो कुरा सुन्नुहोस् एकछिन। 8-9वटा समूह भने पनि गोपाल किराँतीसँग उहाँले छुट्टै एकताको घोषणा गरे पनि, 8वटा समूहको हस्ताक्षर गरे पनि, विप्लवको पार्टी तोडफोड गराए पनि आखिर मिलेको त प्रचण्ड र माधव नेपाल।
माधव,
माधव नेपाल थ्रु वामदेव गौतम सहित, प्रचण्ड थ्रु नारायण काजी मिल्नुहुन्छ रहनुहुन्छ रहनुहुन्न थाहा छैन। यो त आजको होइन नि, 2077 सालको केपी ओलीलाई पार्टी सदस्यतादेखि प्रधानमन्त्रीसम्म चाहिँ हटाएर पार्टी कब्जा गर्ने सिलसिलाको सुरुवात हो। उहाँहरू सल्लाहले अलग अलग हुनुहुन्थ्यो, अलग अलग चाहिँ कसौडीमा भात पकाएर खाइरहनु भएको थियो। अहिले एउटै भड्डुमा पकाउने भनेर लाग्नु भएन हो।
तपाईँलाई पीडा छैन, छटपटी छैन चुनावमा?
उही त हामीलाई के पीडा, उहाँहरूका 5वटा पार्टी कङ्ग्रेससहित 5वटा पार्टी मिलेर लडेर जितेर आएका मान्छे हो, हामीलाई के पीडा हुन्छ भने।
होइन, ठुलो कम्युनिस्ट केन्द्र त उता बन्ने भयो नि त। अब सबै हेर्नु त, हिजोका 15 वर्ष महासचिव भएका माधव नेपाल, 10 वर्षको युद्धको नेतृत्व गरेका प्रचण्ड, विप्लवबाट फुटेका चिरन्सी, यस्ता यस्ता मान्छेहरू मिल्दै,
यो सुन्नुहोस् न, सुन्नुहोस् न, यता सुन्नु न, चिरण सिंहका अथवा कर्णबहादुर बुढा कर्णध्वज कि कर्णबहादुर बुढाथोकीका तिनी कथा विप्लवजीले भन्नुहोला।
अनि तपाईँहरूकै पार्टी छोडेर गएका के अरे प्रेमबहादुर सिंह,
म चाहिँ के भन्छु भने सबैका आफ्ना आफ्ना ठाउँमा केही भूमिका छैनन् म भन्दिनँ, तर चुनावमा जाँदाखेरि उहाँहरूका खुट्टी हामीले 2079 सालमा देखिसकेका छौँ, तराजुमा जोखिसकेका छौँ, उहाँहरूको वेट थाहा भइसकेका छ।
कुनै डर छैन?
उहाँहरूलाई एउटा चाहिँ छट्टु गधाले के भन्थ्यो अरे भने धेरै भारी बोक्नुपर्छ भनेर भार थपिदिँदाखेरि ओहो कति आनन्द भयो भन्ने, भार निकालिदिएपछि कति गाह्रो भयो भन्थ्यो अरे। हो त्यस्तो चाहिँ गर्न छोड्नुहोस्, बनाउनुहोस् न, प्रतिस्पर्धा गर्नुहोस्।
कम्युनिस्ट केन्द्र बनाउने कुरा छ।
एमा केही कम्युनिस्ट केन्द्र बन्दैन।
वामदेव त्यहीँ, माधव त्यहीँ, प्रचण्ड त्यहीँ, नारायण काजी त्यहीँ, गोपाल किराँती त्यहीँ।
मैले तपाईँलाई सुन्नु न, वामदेवले 46 जना सांसद लिएर 54 सालमा पार्टी फुटाउनु भयो, शानदार 0 सिटसहित थच्चिनुभयो, मच्चिनुभयो, थच्चिनुभयो। केपी ओलीलाई चाहिँ देश निकाला गर्न मात्रै बाँकी राखे हो माधव नेपालले, अरू सबै केही बाँकी राखे होइन नि। पार्टीबाट प्रचण्ड र माधव नेपाल मिलेर यो टोली मिलेर गर्न बाँकी केही राखे होइन। कङ्ग्रेस समेतको भोट प्राप्त गरेर 10 सिट त्यो पनि पहिला देशी विदेशी तत्त्वहरूबीच शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालले साक्षी विदेशीहरूलाई राखेर जुन सम्झौता गर्नुभएको थियो त्यसअनुसार 10 सिट जिताइदिएको, बुझ्नु। र माधव नेपाल र केपी ओली एकै ठाउँ नबस्ने स्थिति कसरी सिर्जना भयो म बताइदिउँ।
एकदम
माधव नेपाललाई केपी ओलीले यही चितवनमा भएको महाधिवेशन जस्तै महाधिवेशनमा पुग्दा म नेतृत्वमा पनि आउन्न ठिक छ, आगामी चुनाव पनि लड्दिनँ ठिक छ, पार्टी नफुटाउँ भन्नुभएको थियो। माधव नेपालले चाहिँ फुटाउनै थियो, उहाँले त कागज गरिसक्नु भएको थियो। शेरबहादुर र प्रचण्ड सहित मात्र होइन कि त्यहाँ नाम नखुलेको कालो पदार्थ भन्ने सम्झिनुहुन्छ नि, हो त्यस्तै रहस्यमय उपस्थिति थियो।
एकदम अदृश्य शक्तिको
उहाँहरूका बिचमा चाहिँ लिखित हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर गरे बापत, पार्टी फुटाए बापत उहाँहरू अलग अलग हुनुभएको थियो एमालेलाई साइज डाउन गर्नका निम्ति। अनि केपी ओलीले ल ठिक छ, यो मान्ने नगर्ने नि ठिक छ, म उठ्दिनँ, उम्मेदवार केन्द्रीय कमिटीमा पनि हुन्न, पार्लियामेन्टमा पनि उठ्दिनँ, मिलेर जाउँ, पार्टी नफुटाउँ भनेर हात जोड्नुभयो। तर त्यो कुरालाई पनि उहाँले माधव नेपालजीले अन्तिममा लिखित कागज गर्ने र एक एकवटा कागज दुईजनाले राखौँ भन्नुभयो नि, त्यो त उहाँले चाहिँ न्यूनतम राजनीतिक मोराल अन्तर्गतको पनि कुरा गर्नु भएन, त्यो त दुश्मनसँग जस्तो व्यवहार गर्नुभयो। त्यो अविश्वासको जगमा एकै ठाउँ बस्नुपर्ने कुनै दरकार थिएन र त्यो कागज चाहिँ म गर्दिनँ भनेर हाम्रो अध्यक्षले डिस्कार्ड गरेपछि उहाँ बिच्किनु भएको होइन, अरूसँग गरेको कागज अनुसार चलेर पार्टी फुटाएर जानुभयो।
बिच्किनुभयो, चल्नुभयो।
अब पार्टी चलेन, सम्मानित नेताले साथ दिने स्थिति भएन, महासचिवले साथ दिने स्थिति भएन। मैले सुनेको 124 जना केन्द्रीय सदस्यहरू त्यो धुम्बराईको भेलामा पुग्नु, सुकेधाराको भेलामा पुग्नु भएको थियो अरे। अब 15 गतेको उसमा चाहिँ राष्ट्रिय भेलामा कति जम्मा गर्नुहुन्छ, कस्तो शक्ति बनाउनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर अहिले एउटा रमाइलो पक्ष के देखिन्छ भने आफ्नो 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 अगेनामा दाउरा ठोस्नुहोस् न।
तर तपाईँको अध्यक्षले पनि त माधव नेपालहरू अब प्रचण्डसँग मिल्छन् भनेपछि जलेको खरानी भएको घरमा आउनुहोस् है, तपाईँहरू घर फर्किनुहोस् भनेर भन्नुभयो नि त।
होइन होइन, यो त्यो चाहिँ माधव नेपाल मिलुन् कि नमिलुनसँग मतलब छैन।
कसको मतलबले हो त्यो?
अहिले पनि 300-400 मान्छे माओवादीले सुराकी गरेको र खुराकी नदिएको भन्ने आरोपमा एमालेका नेता कार्यकर्ताको हत्या गरेका छन्। त्यो माधव नेपाल अध्यक्ष के अरे महासचिव भएको बेलाको कालखण्डको ती शहीदहरूको, ती जीवन आहुति दिने साथीहरूको रगतले माधव नेपाललाई के भन्छ? अहिले त उहाँ सुन्नु न म भन्दैछु, राजनीतिक सम्झौता र योजनाबद्ध ढङ्गले चाहिँ आत्मसमर्पण गर्नु।
तर हिजो त तपाईँहरू पनि मिलेको यो केपी ओली र प्रचण्ड दुईटा अध्यक्ष त्यति बेला रगतले केही नभन्ने,
हिजो त केपी ओलीसित सबैसित म नेता हुँ नेता भन्ने माधव नेपाल आज प्रचण्डको कार्यकर्ता त हुन जाने गरी सहमति भयो त सह अध्यक्ष उपाध्यक्ष जस्तो, अध्यक्ष अध्यक्ष होइन कि प्रचण्ड माधव नेपाल। अनि त्यसैका निम्ति बलिदान गरेका थिए ती योद्धाहरूले।
ओलीलाई देखाइदिन अरे नि, एमालेलाई देखाउनलाई।
अनि देखाउनुहोस्, होइन उहाँले गर्न देखाउन बाँकी केही छैन, त्यो कोसिस गर्नुहोस्, शुभकामनै छ। उहाँको लाग्यो भने हामीलाई देश निकाला पनि गर्नुहुन्छ, त्यो पनि थाहै छ त।
तर तपाईँहरूलाई डर छैन?
तर माधव नेपालसँग, माधव नेपालको जगजगीका बेला प्रधानमन्त्री हुँदा त लडेरै बसियो। माधव नेपाल प्रधानमन्त्री हुँदै पनि लडेको मान्छे हो नि म, उनको अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध।
वामदेवसँग पनि निरन्तर लडिरह तपाईँ, माधवसँग नि
त्यसो भएर माधव नेपालजीले चाहिँ पार्टीमा गरेको योगदानको मुक्त कण्ठले प्रशंसा गर्ने मान्छे पनि हुँ म। उहाँका कतिपय नेतृत्व शैलीको मुक्त कण्ठले प्रशंसा गर्ने पनि मान्छे हुँ। तर पार्टीलाई जहाँ लगेर उहाँले बुझाउनु भयो नि, सौताको रिसले पोइको काखमा सु गर्ने भन्छन् नि,
त्यही गर्नुभयो नि त। अनि झलनाथ खनाललाई चाहिँ स्वागत हो तपाईँहरूको पार्टीमा। उहाँ चाहिँ असन्तुष्ट भएर छुट्टै समूह बनाउनु भएको छ।
होइन? यस्तो झलनाथ खनाल चाहिँ
उहाँले जब जब तपाईँहरूले त्याग्नुभयो भने मात्रै त्यो सम्भव छ।
म चाहिँ यो कुरा स्पष्ट भन्छु है, हाम्रो पूर्व महासचिव, पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री, हाम्रो चाहिँ एकदम आदरणीय नेता हुनुहुन्छ झलनाथ खनाल। हामीसँग हुँदा पनि नहुँदा पनि अर्कै समूहको सम्मानित नेता पनि हाम्रो सम्मानकै नेता हुनुहुन्छ। एमालेको 8औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त बनाएको उहाँको हस्ताक्षरमा उहाँले पेश गरेको प्रतिवेदनका आधारमा हो।
उहाँले किन चाहिँ यो मार्गदर्शक सिद्धान्त, केपी ओलीले मार्गदर्शक सिद्धान्त बनाउने भनेर भन्नु भएन। जबजको मार्गदर्शनमा नेपाली विशेषताको समाजवाद निर्माण गर्ने केपी ओलीले चाहिँ यो विधान महाधिवेशनमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनको सूत्र यो हो। झलनाथ खनालले आठौँ महाधिवेशनमा त नेपाली विशेषताको के अरे नेपालको सन्दर्भमा मार्क्सवादको नेपाली संस्करण, मार्क्सवाद लेनिनवाद जस्तै नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त भनेर यसलाई चाहिँ थ्योराइज गर्ने काम झलनाथ खनालले गर्नुभएको छ आठौँ महाधिवेशनमा। म यो तपाईँलाई सुनाउँछु र झलनाथ कमरेडलाई पनि म मेरो यो कुरा सुन्नका निम्ति आग्रह गर्न चाहन्छु, ड्यु रेस्पेक्ट। र एउटा कुरा म बडो स्पष्टताका साथ भन्छु है, एमालेमा चाहिँ जबज राख्ने कि जबज त्याग्ने भन्ने विषय आज रौँ बराबर पनि बहसको विषय छैन। यो 100% वैचारिक एकताको विषय छ। जबजको मार्गदर्शनमा, जबजको कार्यक्रमिक कार्यान्वयनको प्रक्रियाबाट नेपाली विशेषताको समाजवाद निर्माण गर्ने, हामी यसमा बडो स्पष्ट छौँ। केन्द्रीय कमिटीमा, सचिवालयमा, पोलिट ब्युरोमा, थायी कमिटीमा, विधान महाधिवेशनमा, महाधिवेशनमा कहीँ विवाद छैन। झलनाथ कमरेडका जबजप्रति असन्तुष्टि थिए भने त्यो 2049 सालको विषय हो। 2054 सालपछि उहाँ जबजको उसमा हेलिनु भएको छ उहाँ।
त्यति बेला त उहाँले दक्ष प्रजापतिको टाउकोसँगै
त्यतिखेर दक्ष प्रजापतिको टाउको भन्नु र अहिले जबज छोड्नुपर्छ भन्नु एउटै कुरा हो।
भनेर
त्यो चाहिँ छोड्नुहोस्, यो चाहिँ अलि मिलेन, तपाईँको गरिमा अनुसारको, उचाइ अनुसारको कुरा भएन। र म बडो स्पष्टताका साथ भन्छु, म उहाँ प्रधानमन्त्री हुँदा उहाँको प्रेस सल्लाहकार पनि थिएँ।
प्रेस सल्लाहकारै हुनुहुन्छ,
तपाईँलाई ल्याउनका निम्ति एमाले जबज चाहिँ त्याग
जब त्याग्दैन।
आउनुहोस्। जबजलाई कार्यक्रमिक 49 सालमा प्रस्तुत गरिएको कार्यक्रमिक विषयका रूपमा मात्र एमाले सीमित गरेका छैन। जबजलाई समाजवाद निर्माणको चाहिँ त्यो बाटोका रूपमा, त्यो बाटो भएर नेपाली विशेषताको समाजवाद निर्माण हुन सक्छ भन्ने ठाउँमै छ। तपाईँ पनि नेपाली विशेषताको समाजवाद भन्ने थ्योराइजको ठाउँमा हुनुहुन्छ। तपाईँ बिना बाटोको, बिना भर्याङको, बिना सिँढीको शून्यताबाट चाहिँ समाजवादको कुरा गर्दै हुनुहुन्छ। नेकपा एमाले जबजको बाटो भएर, जबजको कार्यक्रमको कार्यान्वयन गरेर नेपाली विशेषताको समाजवाद भन्ने ठाउँमा छ। तपाईँलाई सम्मान गर्नु एउटा कुरा हो, नीतिगत रूपमा फेरि कम्प्रोमाइज गरेर हिजो नजानुस्, मैले त घरमै पुगेर भने आउँ हेर्नुहोस् उमेशजी, मैले सम्मान गरेँ, त्यसपछि मैले उहाँसँग कुरा गरेको छैन।
तर तपाईँहरूले पनि त
सुन्नु न, मैले उहाँलाई के भनेको थिएँ भने आज त मैले भनेकै ठाउँमा उहाँ आउनु भएको छ कि तपाईँलाई चाहिँ यो शोभनीय भएन। खुमलटार गएर प्रचण्डलाई रिपोर्टिङ गर्ने, कोटेश्वर गएर माधव नेपाललाई रिपोर्टिङ गर्ने, तपाईँको मातहतै बसेका तपाईँभन्दा जुनियर मान्छेहरूलाई नेता मानेर यो खुरुखुरु केपी ओलीका रिसले रिपोर्टिङ गर्न जानु गलत हो कमरेड, यो नगर्नुहोस्। यसो गर्दा तपाईँलाई दिलबाट सम्मान गर्ने ठाउँमा, हाम्रो सम्मान, हामीले सम्मान गर्ने ठाउँमा हामीले पाउन्नौँ। मैले त्यही भनेको थिएँ। आज त उहाँले चाहिँ प्रचण्ड र माधव नेपालसँग सम्बन्ध विच्छेद गरेर सुकेधारातिर आउनु पर्यो नि त। त्यसो भएर मैले के भन्छु भने त्यो तहको वैचारिक, राजनीतिक, सैद्धान्तिक ज्ञान अध्ययन सबै भएको नेताले हामी जस्ता मान्छेले कमेन्ट गर्न नपर्ने गरी ठाउँ नदिइकन बोल्नुहोस् भन्छु म चाहिँ।
एउटा कुरा नि, तपाईँले यति शिष्ट ढङ्गले उहाँलाई सम्झाउनु भयो, सायद उहाँले सुन्नु पनि होला काहीँ कतैबाट। अब कुरो के रह्यो भने उहाँले त्यो शर्त राख्नुभयो, तपाईँहरूले पनि त घर फर्किनुहोस् भन्नुभयो, अनि समूहगत रूपमा होइन एक्लै एक्लै आउनुहोस् भनेर भन्नुभयो, अनि खुट्टा बाँधेर दौड भनेर भन्नुहुन्छ, पार्टीको हैसियत तपाईँहरूले नदिने।
होइन, यो चाहिँ स्पष्टै कुरो छ। सुन्नु न, यो स्पष्टै छ, उहाँले पार्टी नै बनाउनु भएको छैन नम्बर एक।
अब बनाउँदै हुनुहुन्छ,
सुन्नु न, एक पार्टी नै बनाउनु भएको छैन। दोस्रो, पार्टी भनेको नीति, विचार, नेतृत्वको समुच्चय कुरा हो। पार्टी उहाँहरूको पनि ऐतिहासिक योगदान छ, जेएन कमरेडको पार्टी बनाउन ऐतिहासिक योगदान छ, बिगार्न पनि ऐतिहासिकै योगदान छ। यो त तथ्य हो नि, डाइलेक्टिकल भएर, द्वन्द्ववादी भएर भन्ने हो भने 2039देखि 46सम्म र 2065देखि 2071सम्म पार्टीको मुख्य नेता भएर उहाँले जे योगदान गर्नुभएको छ त्यो चाहिँ ऐतिहासिकै योगदान गर्नुभएको छ।
पार्टीको नेतृत्वमै हुनुहुन्छ।
तर 2077देखि 2082सम्म यो पार्टीलाई सबैसँग चाहिँ मोर्चाबन्दी गरेर यसका विरुद्ध यसलाई समाप्त नामेट पार्ने गरी पनि त भूमिका खेल्नुभएकै हो नि, नसकेकै हो नि त। यो पनि त तथ्य हो। म यस्ता तिता कुरा अहिले सम्झन चाहन्न। उहाँ पार्टीमा आउनुहोस्,
समूहगत होइन, व्यक्तिगत रूपमा आउनुहोस् भन्ने यहाँको अपिल हो।
अनि समूह त छँदै छैन, छोडेर आउनु भएको छ, समूहै बनाउनु भएको छैन।
होइन, त्यहाँ पनि थुप्रो समूह छ नि त,
र एमालेमा चाहिँ के छ भने सबै नेताहरू आउने आफ्नो इतिहास र भूमिका अनुसार, सकारात्मक र नकारात्मक योगदान अनुसार भूमिका खेल्ने।
ढोका खुल्दैछ,
वामदेव गौतमले के अभियान बनाउनु भएको थियो, हाम्रो सचिवालयले स्पष्ट रूपमा उहाँसँग एकता नगर्ने, प्रवेश गर्न दिने भनेको थियो। उहाँ प्रवेश गर्नै तयार हुनुहुन्थ्यो, तर पछि चाहिँ उहाँलाई वामदेवको एउटा समस्या के हो थाहा छ? तपाईँले हेर्नुभयो होला नि, आज चाहिँ केपी ओलीसँग भेट्ने, तपाईँको र मेरो केही छैन, तपाईँ मेरो नेता हो, मलाई केही चाहिन्न, म भैँसेपाटीको टोल कमिटीमा बस्न तयार छु भन्ने। अनि एक्लै भेट्दाखेरि चाहिँ ईश्वर पोखरेलभन्दा त म तल कसरी बस्न मिल्छ, म त सिनियर हुँ नि, तपाईँलाई पो नेता मान्छु, तपाईँभन्दा अरू त जुनियर हुन् नि भन्ने। भैँसेपाटी टोल कमिटीमा बस्छु भन्ने कुरो सही हो कि तपाईँभन्दा दोस्रो वरीयता मलाई चाहियो भन्ने कुरा सही हो? अनि माधव नेपालको पार्टीमा गइसकेपछि पनि मलाई जिम्मेवारी दिएन, म बेकारमा आएँ भनेर त उहाँले एक हप्ता नबित्दै बताउनु भयो नि।
अस्थिर
यस्तो अस्थिर चञ्चल नहुनुहोस्। अब त 77 वर्षमा लाग्नुभयो कि
वामदेव।
वामदेव गौतम 77 वर्षमा लाग्नुभयो, अझ 78 वर्षमा लाग्नुभयो, झलनाथ खनाल 77 वर्षमा लाग्नुभयो। उहाँहरूले त आफ्नो जीवनमा गरेका सकारात्मक योगदानहरू आज नजन्मिएका मान्छेहरूलाई पनि कम्युनिस्ट बनाउने, त्यो कम्युनिस्ट शिक्षाको प्रचार गर्ने गरी, संस्थागत गर्ने गरी, पुँजीकृत गर्ने गरी योगदान गर्ने होला नि त। अब पनि पद प्रतिष्ठाको कुरा हो र भनेको एउटा समय सन्दर्भले, घटनाक्रमले हामीले केपी ओलीलाई एक कार्यकाल फेरि नेतृत्वमा कन्टिन्यू गर्ने भनेर 22 गते त्यो आशयका साथ विधान संशोधन गरेका हौँ। त्यसपछि केपी शर्मा ओली पनि त बिदा हुन्छु भन्नुभएको छ नि। अहिले पनि महाधिवेशनमा जाँदा महाधिवेशनले केपी शर्मा ओली अध्यक्ष होइन भनेपछि उहाँले त केन्द्रीय कमिटीको बैठकमा भन्नुभयो नि, फेसबुकबाट राजीनामा मागेर दिन्न, केन्द्रीय कमिटीले तपाईँ छोड्नुहोस् भन्यो भने म छोडिदिन्छु भन्नुभएको थियो। जबकि हाम्रो विधानको व्यवस्थामा केन्द्रीय कमिटीले महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई बिदा दिने कुनै व्यवस्था छैन, उहाँले राजीनामा दिए बाहेक।
भनेपछि यी साथीभाइहरू जो तपाईँहरूसँग पहिला काम गरे उहाँहरूलाई प्रवेश हो, एकता होइन। अब तपाईँहरूको
उहाँहरूलाई पार्टीमा सामेल गर्ने हो। यसलाई प्रवेश र एकतातिरको चाहिँ विवादित पदावलीतिर किन जानुहुन्छ?
भन्ने सामेल
एमालेमा आउने कुराका लागि ढोका खुला हो, आह्वान गरिएको।
व्यक्तिगत रूपमा आउनु पर्यो, समूहगत रूपमा सम्भव छैन भन्ने विज्ञप्ति नै आयो।
यो महासचिव स्तरमा, अध्यक्ष स्तरमा प्रचण्ड र कर्णध्वज बुढाथोकी वा माधव नेपाल र चिरण पुनले सही गरे जस्तो गरेर यस्ता एकता वाहियात हुने बेकारका कुरा हुन्।
त्यसरी एकता हुँदैन।
शक्ति, सामर्थ्य, हैसियत, भूमिका यी सबै चिज मध्यनजर गर्ने हो र इतिहासमा उहाँहरूले गरेका योगदानहरूलाई पार्टीले चाहिँ आबद्ध सामेल गर्ने र त्यसलाई पुँजीकृत गर्ने र भविष्यका निम्ति सुरक्षित गर्ने, उहाँहरूका योगदानहरूको सम्मान गर्ने काम पार्टीले गर्ने हो। बाँकी कुरा चाहिँ अरू गर्न आवश्यक छ।
अब म अन्तिमतिर छु, लामै पनि भयो कुराकानी, यहाँसँग थुप्रै कुराकानी गर्ने रहर इच्छा पनि हो। अब म समग्रमा जस्तो यति भइसकेपछि अब त्यो एकताले पनि यहाँहरूलाई छोएको छैन, कुनैसँग एकता र प्रवेशका कुरा पनि होइन, सामेलका कुरा हुन्, यहाँले प्रश्न पारिसक्नु।
म सानो उदाहरण दिन्छु के, अहिले 9वटा पार्टीहरू मिले नि, विप्लवजी बाहिरै हुनुहुन्छ, उहाँले बडो राम्रो गर्नुभयो। विप्लवजीको एकजना केन्द्रीय सदस्यसहित चिरण पुनले 3जना लिएर हिँड्नुभएछ, 75जना चाहिँको बहुमतले विप्लवलाई हटाएर आफू महासचिव हुनुभयो भनेर प्रचण्डजीका मान्छेले हल्ला खल्ला गरेको सुने मैले। कर्णध्वज बुढाथोकी एक्लै गएर सही गर्नुभयो, त्यस्तो छ। विप्लवजीले आज सायद
अब विप्लव र जनार्दन शर्माले चाहिँ तपाईँहरूले उचालेको, केपी ओलीले उचालेको, उहाँहरू एमालेमा आउँदै हुनुहुन्छ भन्ने हल्ला छ नि।
भन्नु न, सुन्नु न, आउनुहुन्न। जनार्दन शर्मा विप्लव एमालेमा अहिले किन आउनुहुन्छ? सर्वपक्षीय सरकार बनाउने र निर्वाचनमा जाने कुरामा विप्लवको र हाम्रो केही धारणा मिलेको छ।
केपी ओलीले नै उचालिरहनु भएको छ विप्लव र जनार्दन शर्माले भन्छ।
सुन्नु न, विप्लव चाहिँ केपी ओलीभन्दा सङ्गत त प्रचण्डसँगै हो नि, उचाल्ने भए त प्रचण्डले, सुन्नु न, उचालेर उचालिने हो भने त विप्लव केपी ओलीले भन्दा प्रचण्डले उचालेर उचालिनु पर्ने हो नि।
माधवको पनि सङ्गत त ओलीसँगै हो नि, शान्ति प्रक्रियामा ल्याए त केपी ओलीले हो नि त। फेरि
सुन्नुहोस् न, म के भन्दैछु भने यी ऐतिहासिक योगदानहरू आफ्नो आफ्नो ठाउँमा छन्। अहिले मैले तपाईँलाई सानो दृष्टान्त दिन खोजेको, 8वटा पार्टी मिल्यौँ भनेर हुङ्कार गर्नुभएको छ नि। 12,500 जति भोट समानुपातिकमा माओवादी केन्द्रले ल्याएको थियो प्युठानमा, 411 भोट समाजवादीले ल्याएको थियो, 13,000 पनि पुगेन। बाँकी चिरनपुनको 0, कर्णध्वज बुढाथोकीको 0, त्यो के काफ्लेको 0, प्रेमबहादुर सिंहको 0,
प्रेमबहादुर सिंहको 0, गोपाल किराँतीको 0,
गोपाल किराँतीको 0, अरू कस कसको भन्नु
नामै थाहा छैन के के छन् के के त्यहाँ
होइन। अब उहाँहरूले 8वटा पार्टी मिल्यौँ भन्दा पनि मैले मेरो जिल्लाको फिल्डको आधारमा म हिसाब गर्दैछु, 13,000 पनि उहाँहरू भोट पुर्याउनु भएको छैन कि। त्यसमा वामदेव गौतमको केही भोट थपिएला।
होला।
वामदेव गौतमले एक्लै चुनाव लड्दाखेरि
त्यसले त तपाईँलाई घाटा हुने भयो नि त। वामदेव गौतम
होइन, केही फरक पर्दैन। वामदेव गौतम 78 वर्षको मान्छे, ए जेन्जीका माग सम्बोधन गर्ने भन्दै मेरो विरुद्ध उहाँ चाहिँ जान सक्नुहुन्छ र?
उहाँ चुनाव उठ्नुभयो भने तपाईँ पनि उठ्नु पर्यो
अनि म त यसै पनि उठिहाल्छु नि, म उठ्छु वा हाम्रो पार्टीको अरू कोही उठ्नुहुन्छ वा एमाले उम्मेदवार बेगर हुन्छ र भनेको प्युठान जस्तो ठाउँमा
होइन? वामदेव सूर्य थापा त उठ्नुहुन्छ नि, वामदेव र सूर्य थापाको पो पर्ने भयो त।
होइन। सूर्य थापा उठ्नुहुन्छ, अहिले म यो भन्दिनँ नि त, मेरो पार्टीले कसलाई उठाउँछ, मैलाई उठाउनु पनि सक्छ अथवा अरू उठाउनु पनि सक्छ,
वामदेव उठ्यो भने फरक पर्दैन।
जो कोही उठे पनि के फरक पर्छ र? म चाहिँ के भन्छु भने 13,000 भोट 8वटा पार्टी मिलाउँदा क्रस भएको छैन। देशभरिको तस्बिर त यही हो उमेशजी, किन आत्तिनुहुन्छ भनेको?
ल ठिक छ, अब तपाईँहरू चुनावको तयारीमा हो,
हामी अहिले चुनावको तयारीमा होइन, हामी होइन, यो डराएको कुरा होइन।
किन डराउनु भयो त सुशीला कार्कीले गर्ने चुनाव? सबैले चुनावमा भाग लिने भनिरहेछन्, एमाले बहिष्कार गर्ने कुरो गरिरहेछ।
सुन्नुहोस्, एमाले बेगर चुनाव गर्ने भए त अहिलेसम्म चुनावको वायुपङ्खी घोडा चाहिँ दौडिसक्नुपर्ने हो नि, कानुन घोडा।
अनि काङ्ग्रेसका दुईजना महामन्त्रीले प्रधानमन्त्री भेटेर एमाले पनि माहौल बनाउँछु चुनावमा आउने भनेर भनिसके त।
सुन्नु न, काङ्ग्रेसका महामन्त्रीहरूले अब सुशीला कार्की पनि पूर्व काङ्ग्रेसै हो, दुर्गा सुवेदी हवाई जहाज हाइज्याकमा नै इन्भल्भ हुनुभएको काङ्ग्रेसको बोनाफाइड नेता नै हुनुहुन्थ्यो।
एमालेको बडो चिन्ता गर्दैछन् नि
सुशीला कार्कीलाई अहिलेको राष्ट्रपतिले 2027 सालमा चाहिँ मोरङ गएर चाहिँ नेवी सङ्घको सदस्य गराउनु भएको हो।
नेवी सङ्घको सदस्यता।
अहिले पनि सुशीला तिमीले यसो गर भनेर भन्नुहुन्छ, कुरा बुझ्नु बुझ्दैन। प्रधानमन्त्रीले बैठक बोलाउन नसक्दा दलहरूको बैठक राष्ट्रपतिले अभिभावक भइदिएर, उहाँको अभिभावक, देशको अभिभावक होइन, भइदिएर शीतल निवास पनि चाहिँ कन्डक्ट गरिदिनु भयो। काङ्ग्रेस मिलेर चाहिँ के के गर्नुभएको छ त्यो उहाँहरूले जान्नुहोस्। स्वास्थ्य मन्त्री को हुनुहुन्छ सुन्नु न, स्वास्थ्य मन्त्रीको पृष्ठभूमि के हो, सञ्चार मन्त्रीको पृष्ठभूमि के हो,
तपाईँलाई शङ्का छ है? बब्लु गुप्ताको के हो त्यो पनि आयो नि फेरि, तपाईँहरूको एमाले भन्छ नि त।
अनि बब्लु गुप्ताकै के हो, तपाईँ भन्नुहोस् न। होइन, बब्लु एमालेका मान्छे कोही छैनन्, एमालेका मान्छे एमालेका बिमालेहरूको कुरा नगर्नु।
ओम प्रकाश
सुन्नुहोस् न, ओमप्रकाश अर्याल चाहिँ एमालेको सदस्य हुनुहुन्थ्यो, तर मती कस्तो भने 2054 सालमा वामदेवले पार्टी फुटाउँदा माले भएर हिँडेको, एमालेको हितमा होइन, जहिले पनि एमाले टुक्र्याउँदाखेरि एमालेलाई सत्यानाश गर्न लाग्नेहरूसँग मिल्दै आएको, अहिले पनि त्यही मती हो। अब अरू कुरा हेर्नुहोस्, अर्थमन्त्री हेर्नुहोस्, प्रधानमन्त्री हेर्नुहोस्,
ऊर्जा मन्त्री हेर्नुहोस्,
ऊर्जा मन्त्री चाहिँ अलिक फरक पृष्ठभूमि र संलग्नता देख्छ।
माओवादी निकट, एमालेका कोही छैनन् भन्न खोजेँ मैले।
एमालेलाई मतलबै छैन यो सरकारसँग, एमालेलाई त सक्ने हो नि उहाँहरूले, हाम्रो अध्यक्षलाई सक्ने हो नि उहाँहरूले पक्राउ गर्न, मुद्दा लाउन, अनेक गर्न कोसिस गरिरहनु भएको छ।
अब निकोलस भुषालले त घिसार्ने कुरा गरिसके।
निकोलस भुषाल जस्ता यो चाहिँ गाँजा खाएको गजेटेड प्रहरी रिपोर्टमा प्रमाणित अभियुक्त हो नि, दोषी हो नि त, गजेडी हो नि त। निकोलस भुषालको पनि तपाईँले मसित कुरा गर्ने हो। निकोलस भुषालले त्यो कहाँको जेन्जी हो भनेको, बाउले पढाएर बिग्रेको छोरो सन्तान, एउटा सज्जन बाउको बिग्रेको सन्तान, त्यस्ता मान्छेको पनि कुरा गर्ने हो तपाईँले भनेको। निकोलस भुषाल, बालेन, यिनीहरूले एउटा पार्टी बनायो भने के, गाँजा खानेहरूको पार्टी, गाँजा तान्नेहरूको पार्टी बनायो भने के, यिनले देशका लागि के गर्छन् गजेडीहरूले?
बालेनको स्ट्याटस हेर्नु भएन? बालेनको हिजोको स्ट्याटस तपाईँ आफै। तर तपाईँले अघि प्रश्न उठाउनु हो नि, यत्रो सिंहदरबार जल्दा, सर्वोच्च जल्दा बालेनले एउटा दमकल पनि पठाएनन् भनेर।
उसको त 2 वर्ष अगाडि
अनि दमकल बालेनसँग महानगरपालिकासँग मात्रै छ, अरू छैन, प्राइभेट छैन?
युद्ध बारुण यन्त्र कहाँ छ, कसको मातहतमा छ?
होइन, तपाईँको रुवाबासी देख्छु क्या म यो,
सुन्नु न, युद्ध बारुद यन्त्र हो नेपालको चाहिँ 90 सालदेखिको जुद्ध शमशेरको पालादेखिको, त्यो कहाँ छ भने अरू थियो होला तिर नजानु न, तथ्यमा जानुहोस्।
अरू पनि त थियो होला नि त।
सर्वोच्च अदालत जोगाउन चाहिँ त्यसलाई आगो निभाउन, जोगाउन त के जोगाउनु, आगो निभाउन अन्तिममा चिरीबाबु महर्जनजीले ललितपुर महानगरका मेयरले पठाउनु भयो र आयो नि, भएको ठाउँबाट आयो। बाँकी जुद्ध बारुण यन्त्र महानगर अन्तर्गत राखिनु र महानगरबाट अनि जुद्ध बारुण यन्त्रका बारुण उहरू चाहिँ जुद्ध सडकबाट सिंहदरबार आउन सकेनन् 3 दिनसम्म भन्ने कुराको यो लाचारी, यो निकृष्टता बाहेक के हुन्छ?
स्टाटस हेर्नुभयो होला नि हिजो, तपाईँ आफै पनि त्यो स्क्रिनसटलाई बडो व्यङ्ग्यात्मक तरिकाले सेयर गर्नु,
होइन, मैले बालेन शाहका बारेमा अहिले धेरै कुरा गर्दिनँ। यिनी निराशाको यस्तो बिन्दुमा छन्। अब उनी आफ्नै सल्लाहकार रहेको चाहिँ गृहमन्त्री हटाउन पर्यो भन्दै अनि दबाब दिनलाई उसले के गरिरहेछ थाहा छ?
गृहमन्त्री फेर्दै
बालुवाटारको पुलिस पोस्ट भत्काइदिने डोजर लाएर, थापाथलीको ट्राफिक पोस्ट भत्काइदिने डोजर लाएर
त्यो दबाब है।
त्यो दबाब दिनका लागि हो। अब सभ्य देशमा कानुन र संविधानको शासन भएको देशमा यति ठुलो अपराध गर्ने मान्छे एक मिनेट पनि पदमा बस्न नमिल्ने हो, अपदस्थ गर्नुपर्ने हो र जेल हाल्नुपर्ने हो।
अनि जेनजीलाई सेना कहाँ वार्ता गर्न उनै पठाउँछन्, त्यही त।
होइन, ऊ को हो भनेको सेनासँग सुन्नु न, परिस्थितिले कहाँ पुर्याउँछ हेर्दै जानु होला।
अनि तपाईँहरू हेरेको हेरै हुनुहुन्छ,
तर उनी चाहिँ धोकेर गाँजाको नसामा जे जे निकृष्ट कुराहरू, त्यसले उनी निराशाको कुन बिन्दुमा छन् भन्ने ठाउँमा अनुमान गर्न सकिन्छ। र यही क्रम जारी रहँदाखेरि बालेन कुनै दिन आत्महत्या गरे भन्ने समाचार आयो भने पनि आश्चर्य नमान्नु होला। उनी निराशाको त्यो बिन्दुमा देखिन्छन्, किनभने उनका शब्द र चाहिँ स्ट्याटसहरू त्यो रूपमा प्रकट भइरहेछन्।
स्थिति त्यो छ।
साइकोलोजीका विद्यार्थीहरूलाई, साइकोलोजीका विशेषज्ञहरूलाई तपाईँले विश्लेषण गर्न लगाउनुहोस् न। त्यसो भएको हुनाले उनी कुनै तागतले आएका होइनन्। उनी 2011 को युएस युथ काउन्सिलको अध्यक्ष हुन्, संस्थापक अध्यक्ष। 2014 को सायद सागर ढकाल थियो। को को मान्छे चाहिँ अहिले जेनजी भन्दै यो जेनजी भावनामाथि खेलवाड गर्ने मान्छे छन्। यस्तै विभिन्न चाहिँ रहस्यमय सङ्घ सङ्गठनमा बसेका व्यक्तिहरू देखिन्छन्।
भनेपछि तपाईँहरूले निरन्तर भन्दै आउनु भएको छ कि अहिले पछिल्लो समय केपी ओलीको एउटा भनाइ पनि आएको छ 5 बुँदे भनेर, जस्तो संसद पुनर्स्थापित हुनु पर्यो, त्यसपछि संविधान संशोधन गर्नु पर्यो, जेनजीहरूलाई पनि सरकारमा राखेर राष्ट्रिय सरकार बनाउनु पर्यो, अनि त्यो सरकारले त्यो प्रधानमन्त्रीले बनाएको चुनाव मात्रै एमाले भाग लिन्छ, सुशीला कार्कीको नेतृत्वले गरेको चुनाव भाग लिन्न।
सुन्नुहोस् न, जाँचबुझ आयोगका नाममा कङ्गारू कोर्ट बनाउने तानाशाहहरूले, बोको हरामहरूले, इदी अमिनहरूले, हिटलरले गरेका प्रयोगहरू विरोधी दबाउनका निम्ति।
यो के हो? यो
सायद उत्तर कोरियामा यसो गरिन्छ कि गरिन्न, अमेरिकामा यसो गरिन्न, मैले बुझेसम्म। जो मान्छे चाहिँ आगो लाउने कुरालाई उकास्न ट्विट गरेको गरै छ 23 र 24 गते, त्यही अभियुक्तका नेतृत्वमा चाहिँ जाँचबुझ आयोग बनाएर अनि ट्रायल गर्ने केपी शर्मा ओलीलाई
केही दिनभित्रै पक्राउ गर्दैछन् भन्ने कुरा सुनिरहेको,
होइन पक्राउ गर्न सक्छन्। उनीहरूले षड्यन्त्रका कुनै तानाबाना बुन्न बाँकी नराख्लान्।
काठमाडौँ नछोड्ने निर्णय गराएको सरकारले, छोड्न नदिने
पासपोर्ट चाहिँ रद्द गर्ने, काठमाडौँमा स्थानान्तरण गर्ने लगायतका गैरकानुनी आदेशहरू जारी छन्, त्यसका विरुद्ध न्यायालयमा सुनवाई पनि चाहिँ पुगिसकेका छ।
कारण देखाउ मागिरहेछ।
यी कुराहरू छन्, उहाँहरूले गर्न बाँकी राख।
पक्राउ गरेपछि के गर्नुहुन्छ तपाईँहरू?
सुन्नु, त्यो अहिले पखेटा भए आकाशमा उठ्थे कि के गर्थे भन्ने कुरा नगर्नुहोस्। त्यसपछिका कुरा पार्टीले त्यसपछि गर्छ। मलाई लाग्छ त्यो हिम्मत बोको हराम बन्ने चाहिँ दुष्टता गरिने छैन, गर्ने छैनन्, इदी अमिनको बाटोमा लाग्ने छैनन्। चुनावको नाटक मञ्चन गर्दै चुनावमा जाने दलमाथि हमला बोल्ने छैनन्, महँगो साबित हुनेछ त्यस्ता कुराहरू गर्दा। मलाई लाग्छ त्यो दुष्टता र हिम्मत गर्ने छैनन्, गरिने छैनन् र त्यो मूर्खता प्रदर्शन हुने छैन।
अबको आइजिपी निवृत्त हुन केही दिन बाँकी छ, नयाँ आइजिपी आउँदा बित्तिकै हतगडी लाउने योजना छ अरे,
होइन, नयाँ ल्याउनुहोस् वा पुरानो ल्याउनुहोस्, त्यो प्रहरी प्रमुख चल्ने संविधान कानुन बमोजिम नै हो। सप्रमाण तथ्यसहित मान्य सुनवाई, कसैलाई एक्युज गर्दा अदालतमा गरिने सुनवाईकोमा सम्बन्धित व्यक्ति आफैले वा आफ्नो कानुन व्यवसाय मार्फत आफ्नो प्रतिरक्षा गरेर सुनवाई हुन्छ नि, त्यो चाहिँ स्वतन्त्र सुनवाई हो, न्यायिक सुनवाई हो। ती न्यायिक सुनवाईका कुरामा हाम्रो पार्टीले कहीँ पनि यो हुनु हुँदैन भन्दैन। तथ्य बेगर गरिने प्रतिशोध र पूर्वाग्रह सान्ने काम
स्वीकार्य छैन।
स्वीकार्य हुन्छ कि हुन्न त्यसको जवाफ उहाँहरूले व्यवहारमा पाउनुहुन्छ।
अब संसद पुनर्स्थापना भएन, केपी ओलीले भने जस्तो सरकार बन, अनि सुशीला कार्कीले नै फागुन 21 गते चुनाव गराउनु भयो, अरू दलले भाग ल्यायो भने के गर्नुहुन्छ?
होइन, अहिले त्यता नजानुहोस्, सुन्नुहोस् सुन्नुहोस्, त्यता नजानुहोस्, त्यता नजानुहोस्, आकाश खस्यो भने के होला जस्तो कुरा नगर्नुहोस्। सुशीला कार्कीले फागुन 21 मा चुनाव गराउनुहुन्छ। 1200 हतियार अहिले पनि छरिएका छन्, 1 लाख गोलीगट्ठा छरिएका छन्, 6000 भन्दा बढी कैदी बन्दीहरू अपराधीहरू चाहिँ छुटेर फरार छन्। विदेशमा नेपाल कालो खातामा परिरहेछ। मान्छेहरूले विभिन्न देशहरूले यहाँ नेपालीहरूलाई भिसा दिन छाडिसके। यो स्थिति छ। सुशीला कार्कीको खुइय खुइय सुनिरहनु भएको छ नि तपाईँले, देखिरहनु भएको छ नि। उहाँ त अहिले क्याउँ क्याउँ चक्लेट मागेको थिए कि कमल कोइराला हाम्रो दाई हुनुहुन्थ्यो बानेश्वर थापा गाउँमा, म पनि त्यहीँ डेरा बस्थेँ। बिहान चाहिँ 10-8 जना केटाकेटीहरू कमल बा कमल बा भन्दै चक्लेट माग्थे। अब 23 गते प्रदर्शन गर्ने र 12 बजे 12:30 बजे वाकओभर गर्ने, यहाँ घुसपेट भयो भनेर हिँड्ने जेन्जी आफ्नो आफ्नो ठाउँमा छन्, तिनीहरूलाई मतलब छैन। लुसिफर र यो चाहिँ हाइज्याकरहरूले उहाँलाई चाहिँ क्याउँ क्याउँ पारेका छन्, चक्लेट मागे मागै छन्, उहाँले चक्लेट दिन त सक्नु भएको छैन, चुनाव गराउनु।
चिन्नै छोड्नुभयो उहाँले त, अब जेनजी को हो चिन्दैन, थर्काउँछन् भन्नु,
जेन्जी को हुन्, 25-30 थरी आउँछन्, म त चिन्न छोडेँ, थर्काउँछन्। एउटाको नाम आयो मन्त्री बनाउन लायो, अर्को आएर काट्छ। उहाँको हैरानी परेशानी
जो बाटामा जो भेटेको छ उसैलाई मन्त्री बनाएको छ, गाह्रो छ।
बनाएको छ, मन्त्रीको हालत देख्नु भएको छ।
अब बाको ठाउँमा आमा बाहेक केही भएन भन्ने असन्तुष्टि भइसक्यो।
यो बाह्र आमाको पनि तुलना हुन्न के। जनताले चुनेको प्रधानमन्त्री र अनि बाटामा तरकारी किन्न हिँडेको, अस्पतालमा बिरामी भेट्न हिँडेको मान्छे टिपेर प्रधानमन्त्री बनाएको एउटै हुन्छ उमेशजी।
तपाईँलाई आनन्द भयो होला होइन, आजभोलि गाली त पाउनु परे होइन,
होइन, गाली त हामी चाहिँ कसैको खोरिया फाँडिदिएका छैनौँ, कसैसँग व्यक्तिगत दुश्मनी छैन। हामी चाहिँ कहीँ अनुचित काममा कुनै विवादमा परेका मान्छे होइनौँ, हामी आर्थिक अपराधमा कहीँ जोडिएका छैनौँ।
तर घर त तपाईँको पनि जलाइदियो नि त, तपाईँको भनेर खै तपाईँको आफ्नो हो कि भाडाको हो मलाई थाहा छैन,
हामीलाई होइन, मेरो अब 24 गते अनायास मेरो नाममा घर किन्दैछन्,
मैले त डेरामा बस्नुहुन्छ जस्तो लाग्थ्यो।
अनि दुईटा गाडी पनि त्यहाँ चाहिँ पार्किङ गर्दैछन् र आगो लगाएछन्।
तपाईँको होइन त्यो?
मैले कहाँको घर हो कसको घर हो थाहा पत्तो पाएको छैन। गुगलमा खोजे भेटिन्छ होला नि त सूर्य थापाको नाममा घर छ भनेर। सूर्य थापा घर आर्जन गर्ने काममा लागेको छैन।
प्युठानमा पनि केही गरेनन्।
प्युठानमा त मेरो 5-6 घन्टा टाढा छ भनेर चाहिँ त्यहाँ जान रात परेपछि गएनन् अरे अपराधीहरू जाने।
सामाजिक सञ्जालमा चाहिँ खुब खोजेको थिएँ सूर्य थापाको घर। तपाईँलाई किन यस्तो, तपाईँले बोलेका कुरालाई पनि तोडमोड पारेर पनि बनाइराखेका हुन्छन्, तपाईँको सर्वाधिक आलोचना हुन्छ सामाजिक सञ्जालमा, किन?
सामाजिक सञ्जाल होइन, यस्तो होइन, सर्वाधिक होइन, 2-4 जना मान्छे। तपाईँ कस्ता मान्छे भन्नुहोस् न। रवि लामिछानेको मुखौटा प्रयोग गरेका, राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी प्रयोग गरेका मान्छेहरूले मेरो भनाइलाई तोडमरोड गर्ने, मलाई डिफेम गर्ने, मलाई श्रद्धाञ्जली भन्ने, मलाई गालीगलौज गर्ने, मलाई बदनाम गर्ने यो काम गरेको देख्छु मैले। धेरै जसो कस्ता मान्छे देखिन्छन् थाहा छ? यो आफ्नो पर्सनल आइडी लक गरे हुन्छन्, आइडी लक छ, को हो के छ केही हेर्न सकिन्न, अनि गालीगलौज हमला गरे हुन्छन्। यस्ता अपराधी
जिल्लामा जानुहुन्छ, बैठक राख्नुहुन्छ, तपाईँ सहज, जिल्लामा केही हुँदैन तपाईँलाई?
ती जिल्लामा छँदै छैनन् त, ती कहाँ जिल्लामा छन्?
सहज छ। तपाईँ त गइरहेको देख्छु मैले, बैठक बसाइरहेको देख्छु,
होइन, म जिल्लामा काठमाडौँ बाहिरका सभामा म अर्घाखाँची गएँ, महेश बस्नेतजी पोखरा जानुभयो यो बिचमा होइन।
तपाईँको बडो चर्चा भयो अर्घाखाँचीको भाषणको पनि,
अर्घाखाँचीमा मैले तपाईँसँग जे भने यिनै कुराहरू जे तथ्य हो त्यो राखिदिएको छु, तर त्यसैमा चाहिँ त्यसमा भोइस ओभर गरेर एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको दासले, विभिन्न दास थर भएका र घन्टीको दास भएका मान्छेहरूले त्यो चाहिँ मेरो भोइस ओभर गरेर त्यही अघि भने नि मैले बालेनिजम भन्ने र बाबु छोरी भन्ने आइडीबाट यो दुष्प्रचार सुरु गरेछन् र यो घन्टी जमात केही माओवादी निकटका व्यक्तिहरूले चाहिँ त्यसलाई निकै प्रचार गर्ने कोसिस गरे, तर हत्केलाले छेकेर सूर्य छेकिन्छ।
तोडमोड गर्नुभयो भन्ने छ फेरि जेनजीहरूलाई।
दुष्प्रचार गरेर सूर्य थापा के हो भन्ने कुरो घन्टी जमातले प्रचार गरिदिनुपर्छ कि मेरो कम्तीमा कम्तीमा 35 वर्ष लामो राजनीतिक जीवन, सामाजिक जीवन, लेखन पढन आदि इत्यादि चाहिँ खुला किताब जस्तो छैन।
अब कुरा धेरै गर्न मन थियो, म अन्तिममा छु। चुनाव पनि तपाईँहरूले हुँदैन भन्ने, संसद पुनर्स्थापना
चुनाव संसद पुनर्स्थापना हुन्छ, तपाईँ लेखेर राख्नुहोस्, तपाईँ दुई तीनवटा दृष्टान्त हेर्नुहोस्। भूमि आयोगले एकदम रफ्तारमा काम गरेको थियो, सरकारले आएर पहिलो मार त्यहाँ हान्यो, विघटन गर्यो हरि रिजालको नेतृत्वको केन्द्रीय र विभिन्न जिल्लामा भूमि आयोगका सबै संयन्त्र खारेज गर्ने मन्त्री परिषदले निर्णय गर्यो।
हान्यो,
सर्वोच्च अदालतले चाहिँ त्यसलाई उल्टाइदियो, अन्तरिम आदेश जारी गर्यो र भूमि आयोगले अहिले काम सुचारू गरेको छ।
त्यो उल्टाइदियो।
एउटा दृष्टान्त। दोस्रो दृष्टान्त, विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने निर्णय गर्यो सरकारले, अनुचित, तथ्यहीन, गलत आरोप लाएर। सर्वोच्च अदालतले के भन्यो भने संसद छैन, संसदीय सुनवाईको स्थिति छैन र नयाँ नियुक्तिको सम्भावना छैन, यस्तो बेलामा राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्नु, नगराउनु भनेर अन्तरिम आदेश जारी गर्यो, राजदूतहरू फिर्ता भए। अब तेस्रो, अरू विभिन्न विषयहरू आउँछन् र संवैधानिक इजलासले सुनवाई सुरु गरेको छ। मलाई लाग्छ संविधान हेर्ने, कानुन हेर्ने, अभ्यास हेर्ने, विगतका नजिर हेर्ने र पछिल्लो पटक केपी शर्मा ओलीले विघटनको सिफारिस गर्नुभएको पुस 5 गते र अनि जेठ महिनाको सायद 7 गतेका विघटनका सिफारिसहरूमा सर्वोच्च अदालतले गरेको, संवैधानिक इजलासले गरेको फैसलालाई आधार मान्ने हो भने जननिर्वाचित सरकारले क्याबिनेटबाट सिफारिस गरेर गरेको विघटनको सिफारिस कार्यान्वयन गर्दाखेरि त मिलेन भनेर चाहिँ परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो। अहिले त म त तरकारी किन्न हिँडेकी दिदीले बिना अथोरिटी संसदले नचिनेर गरेको सिफारिसमा ज्यान बचाउनका निम्ति आत्मसुरक्षावादी कायरता प्रदर्शन गरेर रामचन्द्र पौडेलजीले गरेको सिफारिस के अरे प्रतिनिधि सभा विघटनलाई यो सर्वोच्च अदालतको संवैधानिक इजलासले सदर गर्यो भने त स्वतन्त्र न्यायपालिका स्वाहा।
तर हेर्नुहोस् त, विशेष परिस्थिति हो नि, त्यस्तो रक्तपात र विध्वंस कुन न्यायाधीशले आँट गर्ला के?
विशेष परिस्थिति सुन्नुहोस् के, यो 23 गते होइन, भदौ 23 गते होइन, अब कार्तिक 23 गते आइसक्न लाग्यो त।
तर तपाईँहरूले कति माया भएको, हिजो दुई दुईचोटि पटक विघटन गर्ने तपाईँहरू, आज संसद फेरि चाहियो भनेर रोइलो गर्ने पनि तपाईँहरू।
होइन, माया र नमायाको यो गलत सुन्नु न, यो माया र नमायाको गलत भाष्यतिर नजानु न। हाम्रो प्रधानमन्त्रीले गरेको सिफारिसलाई संवैधानिक इजलासले स्वीकार गरेन, प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। हामीले स्वीकार्यौँ त, भएको सरकार छोडेर बाहिर निस्केर जसलाई परमादेश दिएको हो त्यो कार्यान्वयन गरेको हो त, हामीले धावा बोल्यौँ र
तर तपाईँहरू संसद भए पनि विघटन गरिदिने, नभए पनि के अरे पुनर्स्थापना भए पनि अवरुद्ध गर्नेमा रेकर्ड कायम गर्नुभएको छ।
होइन। अहिले पुनर्स्थापना हो, सुन्नुहोस्, अहिले पुनर्स्थापना हो, हामीले केही अवरोध गरेका छैनौँ। पछिल्लो अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले, अरूले गरेका अवरोध हामीतिर नतेर्साउनुहोस्, नेपाली कङ्ग्रेसले गरेका अवरोध हामीतिर नतेर्साउनुहोस्।
57 दिनको इतिहास छ नि,
57 दिन 58 सालको कुरो हो, अहिलेको होइन, अहिलेको कुरा होइन।
परमादेशको विरुद्ध पनि छ नि,
परमादेशका विरुद्ध हाम्रो पार्टी चाहिँ गैरकानुनी रूपमा फुटाएका कुराको हामीले विरोध गरेको हो, त्यो गर्छौँ नै, फेरि पनि गर्छौँ। त्यतिखेर अग्निप्रसाद सापकोटाले संविधान र कानुनका प्रबन्धहरूको धज्जी उडाएर गरेका गैरकानुनी कामको हामीले हिजो पनि विरोध गरेका हौँ, अहिले पनि गर्छौँ, फेरि पनि गर्छौँ। तर अहिले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, सर्वपक्षीय सरकार बनाउने, पर्यो भने संविधान संशोधन गर्ने, समानुपातिक सांसद, सुन्नु, समानुपातिक स्थान खाली नै छन् नि, त्यहाँ विभिन्न क्लस्टरका जेनजीलाई पनि समावेश गर्ने अथवा संसद बाहिरबाट पनि सरकार बनाउन सक्ने संविधानको प्रबन्ध विशेष खालमा, विशेष अवस्थामा त्यो चाहिँ प्रबन्ध गर्ने एक दिनमा हुन सक्छ।
जेनजीहरूलाई पनि समेट्ने हो। त्यसले त रक्तपात हुन्छ भन्छ नि, संसद पुनर्बहाली हुनु भनेको अर्को रक्तपात हुनु हो भन्छन्।
केही रक्तपात हुन्न। सुन्नुहोस्
तपाईँ रक्तपातको बाटो रोजे हो?
सुन्नुहोस् सुन्नुहोस्, यो वाहियात कुरा हो। संसद पुनर्स्थापना हुँदाखेरि सबभन्दा बढी जेनजीका कुराहरू ती तीनवटा कुरा, भ्रष्टाचारको अन्त्य, सुशासन र उनीहरूले चाहिँ ओपन सोसाइटी, सोसल प्लेटफर्मको प्रयोगका सन्दर्भमा जे चाहिँ माग राखेका थिए तिनको सम्बोधन र कार्यान्वयनका निम्ति सबभन्दा धेरै योगदान हुन्छ। सबभन्दा धेरै छिटो छिटो भ्रष्टाचारको अन्त्य गर्ने सम्बन्धमा कानुनी प्रबन्धलाई अन्तिम रूप दिने काम हुन्छ, कानुन पारित हुन्छन्, धेरै कुरा बन्छन्, केही मान्छेहरूका रोजगारी गुम्छन्। सुशीला कार्कीजी बिदा हुनुहुन्छ, फरियाको सबको बायाँतिर फर्काउँदै धापासी घरमै, ओह्रालोको घरमै गएर बस्नुपर्छ। हामी आगो लगाइदिन्नौँ।
उहाँको नेतृत्वको चुनावमा जानुहुन्न होइन त?
प्रधानमन्त्री उहाँले चुनावै गराउनुहुन्न, गर्न नै सक्नुहुन्न। वडा सदस्य लडेको वा जितेको वा वडा सदस्यको चुनाव गराएको अनुभवै छैन। नेविसङ्घको कार्यकर्ता भएर हिँड्नुभयो त्यति हो।
तर केपी ओली अब प्रधानमन्त्री हुँदैन भन्नुभएको छ नि, तपाईँले भनेका शर्तहरू यदि पुरा भयो भने मलाई प्रधानमन्त्री चाहियो।
संसद पुनर्स्थापना भएको बेलामा म प्रधानमन्त्री हुँ भनेर मैले दाबी गर्दिनँ भन्नुभएको छ उहाँले।
प्रधानमन्त्रीको रेसबाट उहाँ बाहिरिनु भयो,
त्यो पुनर्स्थापित संसदमा चाहिँ रेसमा छु छैन भन्नुभएको छैन, म प्रधानमन्त्रीको दावेदार नहुने भनेर भनेको छु भनेर जेनजीलाई नै भन्नुभएको छ उहाँले।
उहाँ रेसमा हुनुहुन्न।
जेनजीका विभिन्न ग्रुप अहिले त 132 थरी जेनजी छन् हेर्नुहोस्।
तर तपाईँहरू यो तयारीमा लागिरहँदा नेपाली काङ्ग्रेसका सभापति, तपाईँहरूकै पार्टी अध्यक्षका एकदमै अनन्य मित्र शेरबहादुर देउबा सिङ्गापुरमा हुनुहुन्छ।
उहाँ उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई
धेरैले उपचार पनि भनिरहेछन्, धेरैले पैसा व्यवस्थापन भनिरहेछन्, तर त्यहाँ अर्कै खिचडी पाक्दैछ।
सुन्नुहोस् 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 यहाँ
47 सालको संविधान फर्काउने, राज संस्था फर्काउने खिचडी पाक्दैछ भन्दैछन्।
यता सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले बहुत माधव नेपालका प्रचण्डका रिफरेन्स दिएर सोध्नुहुन्थ्यो, यहाँनिर सोध्नुहोस् न त, माधव नेपालको रिफरेन्स यहाँनिर ल्याउनुहोस् न त।
एमाले सामेल छ यसमा?
जनआस्थामा माधव नेपालले राजा फर्काउने पनि कुरा भयो, तर दलहरूले सहमति नगरिकन म फर्किन्न भनेर ज्ञानेन्द्र शाहले भने भनेर भनेका छन्।
हो,
त्यो कि भन्ने माधव नेपाललाई थाहा होला कि त्यसो भनेका हुन् भने ज्ञानेन्द्र शाहलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। जनआस्थामा मैले पढेको हो। 26-27 गते नै राज संस्था फर्काउनुपर्छ भनेर एक थरी लागेका थिए भन्ने त देखिन्छ नि।
माधव नेपालले अस्वीकार गरे तर यो कुरा।
अनि आगो लागेका बेलामा चाहिँ निभाउन दमकलको काम गर्न सक्छु भन्ने त ज्ञानेन्द्र शाहलाई पनि रहन्छ नि त, सकेनन् नि त। अनि सबै दलले किस्तीमा राखेर हामीले सकेनौँ, ज्ञानेन्द्र शाह माइला राजा तिमी आऊ, हृदयेन्द्रको हजुरबा भएको हुनाले तिमीले सक्छौ, पारसको बा भएको हुनाले तिमीले सक्छौ, हिमानीको ससुरा भएको हुनाले तिमीले सक्छौ। राजा हुन त जन्मेका होइनौ, तर इतिहासका विभिन्न कालखण्डमा कहिले राणाको खेलौना बनेर कहिले प्रतिगामीहरूको गोटी बनेर राजा दुईचोटि भएका छौ भनेर उनलाई ल्याउने हो र भने
तर अब को त अब उनी रहेछन्। अहिले जनतामा एउटा राजा त छन्, कम्तीमा सबै भागे पनि, प्रधानमन्त्री भागे, राष्ट्रपति भागे, नेता भागे, राजा त छन् भन्ने छ नि।
उनी हुन। सुन्नु सुन्नु, शीतल निवासमा आगोको पुल्ठो लिएर यी चाहिँ विभिन्न तत्त्वहरू किन गएनन्?
शीतल निवास छैन, निर्मल निवास।
के अरे निर्मल निवासमा, शीतल निवासमा जानेहरू निर्मल निवासमा किन गएनन्? विभिन्न खालका साँठगाँठ र रहस्यहरू त्यहाँ छन् कि छैनन्?
अझै आशंका छ। तिनकुनेमा त तपाईँहरूले, तिनकुनेमा त दोषै लाउनु भयो तपाईँहरूले।
शीतल निवासमा आगजनी हुने, निर्मल निवास सुरक्षित हुने, घन्टी घर सुरक्षित हुने, त्यो देवकोटाको घर हो भनेर जोगा हो र। अनि च्यासलमा तुलसीलाल अमात्यको नामको चाहिँ भाडाको घरमा आगजनी हुने, सानेपाको घरमा चाहिँ आगो झसिने, प्रचण्डको त बैठकै त्यहीँ भएको त देख्नुभयो नि त तपाईँले। लाइब्रेरी पनि जोग्य छ, जति नोक्सान पुर्यायौँ हामीले पुर्यायौँ पुग्यो भनेर प्रचण्डले भनेको सुन्नु भएन। टङ स्लिप हो कि यथार्थ हो त्यो?
भनेपछि शेरबहादुर देउबा त्यो खिचडी पकाउन गए होइनन्।
शेरबहादुर देउवा खिचडीमा लाग्नुहुन्न, अरूको बहकाउ र मिसयुजमा लाग्नुहुन्न। उहाँ उपचारको क्रममा गएको कारणले यहाँ पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर जानुभएको छ। शेरबहादुर देउवाको उपस्थिति बेगर पूर्णबहादुर खड्काको नेतृत्वमा योद्धा महासचिव महामन्त्रीहरूसहित नेपाली कङ्ग्रेसले बाटो पक्रियोस्, म चाहिँ शुभकामना दिन चाहन्छु।
अब त्यहाँ त राष्ट्र संस्थाको बारेमा छलफल हुन थालिसक्यो।
होस्, हुन्, एमाले गर्दैन।
एमाले कहिले गर्ने? गर्दैन।
एमाले 2072 को संविधानका चाहिँ प्रबन्धहरूलाई भत्काएर कुनै खालका संविधान विपरीतका निकासहरूले देशलाई समेट्छ भन्ने ठाउँमा छैन एमाले।
अब अन्तिममा छु। एमाले एउटा काम सधैँ गर्छ, जब दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्छ नि, एमाले जुधाइहाल्छ। कहिले माइतीघर मण्डलामा जुधाउँछ, कहिले तिनकुनेमा जुधाउँछ। अब फेरि यसपटक दुर्गा प्रसाईले मङ्सिर 7 मा आन्दोलन घोषणा गरेका छन्। एमाले पनि आन्दोलन घोषणा गरेर मङ्सिर 6 सम्म के हो यो?
होइन, एमाले सुन्नुहोस् सुन्नुहोस्, मङ्सिर 6 सुन्नुहोस्, यता नजानुहोस्।
किन जनपरिचालन गर्नु पर्यो?
एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति वडा स्तरमा 22 गते, पालिका स्तरमा 25 गते, जिल्ला स्तरमा 29 गते र बागमती प्रदेश स्तरको राजधानीमा चाहिँ 6 गते जनप्रदर्शन।
6 गते 7 गते दुर्गा प्रसाईको छ, फेरि भिडन्त जुधाउने।
सुन्नु न, 6 र 7 मा कहाँ भिडन्त हुन्छ? यो नचाहिने कुरा नगर्नु न। दुर्गा प्रसाईले कहिले गर्नुहुन्छ भनेर हामीले गर्दैनौँ कि यो त हाम्रो क्यालेन्डर हुन्छ। हामी त्यसअनुसार देशव्यापी रूपमा जनपरिचालनको योजनासहित हामी अगाडि बढेका छौँ। जनताको सङ्घर्षको जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गरेर देशलाई संविधानको ट्र्याकमा, बाटोमा बिगारिएको भत्काइएको संविधानलाई पुनः लयमा फर्काउने गरी राजनीतिक निकासमा जाने, हिजोका कमी त्रुटि छन्हरू त्यस्ता देखिएका छन् भने ती सच्याउने, समीक्षा गर्ने, देशलाई प्रतिनिधि सभा पुनर्स्थापना मार्फत निकासमा लैजाने, पार्टीभित्र महाधिवेशनको राष्ट्रिय फोरममा गएर नेतृत्व र नीतिका समग्र चिजको समीक्षा र निर्णय गर्ने, हामी यो ठाउँमा जान्छौँ र हामी चाहिँ अरू पार्टी जस्तो
अब विद्या भण्डारीलाई अगाडि सार्ने कि नसार्ने?
विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ भनेर केन्द्रीय कमिटीमा बोल्ने 328 जना मध्ये अब हामीले उहाँलाई नदिने भनेका छैनौँ।
च्याप्टर क्लोज हो।
अध्यक्षले कन्क्लुड गर्दाखेरि पनि के भन्नुभएको छ भने उहाँ सम्मानित ठाउँमै बस्नुहोस्, पार्टीको आलोचना विरोध र चाहिँ निन्दाको स्थितिमा नझोकिनुहोस् भनेका छौँ। यदि उहाँलाई अध्यक्ष पार्टी सदस्यै भएर अगाडि बढ्ने मन लाग्छ भने प्रक्रियामा त आउनु भएको छैन, आवेदन त आएको छैन। आवेदन आयो भने हामीले सुन्नु न, अहिले मैले पछिल्लो केन्द्रीय कमिटीको कन्क्लुडिङ रिमार्क्सको कुरा गर्दैछु अध्यक्षको, उहाँको आवेदन आयो भने पार्टीले एउटा निर्णय गर्छ।
शङ्कर पोखरेलले भने होइन र पहिला आइसकेको थियो,
तपाईँहरू किन कसैको चाहिँ तपाईँहरूले ल्याउनु भएको छ, कसैले आवेदन लिएर आउनु भएको छ भने ल्याउनुहोस् पनि भन्नुभएको थियो उहाँले। त्यसो भएर उहाँलाई सम्मानित ठाउँमा पार्टीले राष्ट्रपति बनाएको र त्यही ठाउँमा बस्नुहोस्, त्यो सम्मानबाट फेरि पार्टी राजनीतिमा नफर्किनुहोस् भनेको पार्टीले, अध्यक्ष नबन्नुहोस् भन्ने कुरा होइन, पार्टी राजनीतिमा नफर्किनुहोस् भनेको, बाँकी चाहिँ फर्किने नै हो भनेर उहाँ पार्टी सदस्यतै नभएको ठाउँमा सदस्य बनेर आउनुहुन्छ भने होइन।
अध्यक्ष नभन्नुहोस् भने हो। पहिला किन दिया त अनि?
पहिला त कहिले दियो र पार्टीले आफ्नो प्रक्रियाबाट सदस्यता त्याग गरेको प्रक्रियाबाट सदस्यता पुनः प्रदानको ठाउँमा पार्टी पुगेको छैन। नवीकरणको हिसाबले उहाँ पनि भ्रान्तिमा पर्नुभयो, पार्टीको सम्बन्धित विभाग पनि भ्रान्तिमा पर्यो।
उहाँको अनुहार ल्याएर गएपछि एमालेको साख उठ्थ्यो कि फेरि नेतृत्व
अनि एमालेको सुन्नुहोस्, तपाईँले के मान्नुहोस् भने एमालेको साख पोलिटिकल कन्सपिरेसी हुन्छन्, षड्यन्त्र हुन्छन्, घुसपैठ हुन्छन्। मैले अघि चिलीका राष्ट्रपति एलेन्डेको कुरा गरेँ, राष्ट्रपति निवासमा बमबार गरेर हत्या गरिएको थियो। पोलिटिक्समा त्यस्तो पनि हुन्छ। बङ्गलादेशको प्रधानमन्त्रीलाई चाहिँ विदेश धपाइयो, कि विदेश धपाउने कि चाहिँ हत्या गर्ने खालका यस्ता साजिसहरू विभिन्न ठाउँमा भएको देख्नुहुन्छ। म त सौभाग्य नै भन्छु, हाम्रो अध्यक्ष प्रधानमन्त्री विदेश पनि धपाइनु भएन, जीवित पनि हुनुहुन्छ र उहाँ हाम्रो नेतृत्व गर्ने ठाउँमै हुनुहुन्छ।
जीवित रहनुभयो, जिउँदो पनि रहनु, एमालेको नेता ओली नै हो।
र म चाहिँ के भन्छु भने केन्द्रीय कमिटीको पछिल्लो परिदृश्यहरू हेर्दा, विधान महाधिवेशनका दृश्यहरू हेर्दा र पार्टीको देशव्यापी मनोदशा मनोभावना हेर्दा, पार्टी सदस्यहरूको मनोदशा मनोभावना हेर्दा र आज म अध्यक्ष हुन्छु भनेर आजको मिति, आज 17 गते तपाईँले मैले कुरा गर्दैछौँ, कार्तिक 17 गते, मङ्सिर 17 गतेसम्म त हाम्रो प्रतिनिधि छान्नै सक्छन्। एमालेमा कुनै वीर र वीराङ्गना खडा हुनुभएको छैन म अध्यक्ष हुन्छु भनेर।
भनेपछि अन्तिममा भनिदिनुहोस् कि एमाले ओलीकै नेतृत्वमा चुनावमा जान्छ, संसद पुनर्स्थापना भयो र चुनाव भयो भने ओलीकै नेतृत्व हो,
म के स्पष्ट गर्छु भने केपी ओलीको सत्य सराप गर्नेहरूले त गरिराखेकै छन् त।
त्यसले केही फरक पार्दैन।
एमालेका पदाधिकारीहरू त्यो सत्य सराप गर्नेहरू कागको बथानमा मिसिएर किन का का गर्ने, बको ध्यानम गरे भयो नि त आफ्नो पार्टीको हितमा।
एमालेको चिन्ता एमाले गर्छ होइन,
एमालेको चिन्ता एमाले गर्छ। एमालेको महाधिवेशनमा आउने प्रतिनिधिहरू विवेकशील, लामो जीवन कम्युनिस्ट आन्दोलनमा बिताएका, छानिएका, तलका जनताको के अरे जनताले रुचाएका कार्यकर्ता, कार्यकर्ताले रुचाएका प्रतिनिधि छानिएर आउँछन्। समग्रमा मेची महाकाली र संसारका छवटै महादेशबाट प्रतिनिधिहरू आउनुहुन्छ। उहाँहरूले त्यति फैसला गर्न सक्नुहुन्न नि।
अरूलाई चिन्ता गर्न जरुरी छैन।
अरूले कसैले, माधव नेपालले, प्रचण्डले, भीम रावलजीले, घनश्याम भूषालजीले, गगन थापाले अथवा कसैले पनि एमालेको चिन्ता नगर्नुहोस्।
भीमरावलले, गगन थापाले कसैले चिन्ता गर्नु
म एउटा भाष्य सुन्छु के, एमाले सुध्रिएन, होइन नि, एमाले सुध्रिएन्छ भनेर ओठ निचर्दा दुधाउला जस्ता राजनीतिमा कुनै योगदान नगरेका, जेनजी मुभमेन्टको आकाङ्क्षाको पनि दुरुपयोग गरेका, विभिन्न तत्त्वहरूका खेलौना गरेका व्यक्ति, खेलौना भएका व्यक्तिहरूले बोलेको सुन्छु मैले।
सकिन्छ भन्छ।
ती मान्छेको उमेर जति त केपी ओलीले संसदमा बिताउनु भएको छ, जेलमा 14-14 वर्ष त जेलमा बिताउनु भएको छ, 3-4 वर्ष यसो विभिन्न चाहिँ ब्लड ग्रुपका विभिन्न इनफ is enough यस्ता यस्ता विभिन्न नेटवर्कमा इन्भल्भ भएको आधारमा।
तपाईँहरू जस्तो यस्तो आरती र धुपबत्ती गर्नेहरूले नै केपी ओली सक्दै हुनुहुन्छ भन्छ नि।
यो आरती र धुपबत्तीको कुरा होइन नि, मैले भनेको कुरा यो तथ्यमा यो गलत हो भनेर भन्नुहोस् न त। म तपाईँलाई भन्छु, म एमालेको पोलिट ब्युरो सदस्य, एमालेको तर्फबाट निर्वाचित सांसद, मैले केपी ओलीको प्रतिरक्षा नगरेर मैले चाहिँ प्रचण्डको गरौँ, सुशीला कार्कीको गरौँ, अनि विचार यिनको के विचार छ?
विचारको गरौँ न, व्यक्तिको किन
यिनका विचारको रक्षक उनीहरूले आफ्नो पङ्क्ति बनाउने हो नि। म त जीवनभरि एमाले र एमाले, पूर्व माले एमाले ले बोकेको विचार, झापा आन्दोलनको धारले बोकेको विचार, झापालीको विचार, नेकपा एमालेका नीति निर्णय फैसला यी बोकेर हिँडेको मान्छे हुँ। मलाई चाहिँ केपी ओलीको पक्षमा बोलिस् भनेर गाली गलौज गरेर म विचलित हुन्छु र भनेको। म एमालेको नीति, एमालेको नेतृत्व, केपी ओलीको ठाउँमा एमालेको अर्को नेता अध्यक्ष हुँदाखेरि पनि म त्यो नेतृत्वको पक्षमै उभिन्छु। हिजो माधव नेपाल पार्टीको महासचिव हुँदा माधव नेपालको कोर टिममा रहेर डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने, सहयोग गर्ने मान्छेमध्ये म थिएँ। हिजो झलनाथ खनाल पार्टी अध्यक्ष हुँदा, प्रधानमन्त्री हुँदा उहाँको कोर टिममा रहेर उहाँलाई सघाउने मान्छे मै थिएँ।
भनेपछि यो पार्टीप्रतिको वफादारिता हो भनेर बुझ,
यो पार्टीप्रतिको निष्ठा हो, यो वफादारिता होइन, यो निष्ठाको कुरा हो।
निष्ठा।
हरेक मान्छे निष्ठावान हुनुहोस्। एमालेको केन्द्रीय कमिटीमा बस्ने, एमालेको पदाधिकारी हुने अनि एमालेको नेतृत्वको निन्दा भर्त्सना गर्ने, यस्ता विधर्मी अधर्मी कुरा चाहिँ सही हुन सक्दैन। सक्नुहुन्छ पार्टीको नीति नेतृत्वको रक्षा गर्नुहोस्, सक्नुहुन्न विधर्मी कित्तामा नउभिनुहोस्। विभीषण बन्न, कोही विभीषण बन्न जरुरी छैन, कोही विभीषण बन्ने कोसिस नगर्नुहोस्।
विवश यो चाहिँ चेतावनी हो कि
चेतावनी होइन, मैले यो तथ्य कुरा भनिरहेको छु। केपी ओलीको विरोध गर्ने त सहस्र चाहिँ मुखहरू छन् त, त्यो मुखमा किन अर्को मुख थप्नुहुन्छ एक दुईवटा भनेको उहाँहरूले गरिरहनु भएको छ त।
पार्टीभित्रैबाट त थपिनु जरुरी, तर जनवाद होला नि, आन्तरिक जनवाद हो।
पार्टीभित्रैबाट कोही थपिन जरुरी छैन। अनि आन्तरिक जनवाद त 3 दिन लगातार केन्द्रीय कमिटीमा, 3 दिन लगातार सचिवालयमा सबैका कुरा सुनेर त्यसलाई सर्वसम्मत निर्णय गरेपछि पार्टीको निर्णय कार्यान्वयन गर्ने होइन।
जब जब
यो अनन्त डिबेट गर्ने क्लब हो एमाले। छलफल पनि गर्ने, समीक्षा पनि गर्ने, गरेको निर्णय कार्यान्वयन पनि गर्ने पार्टी हो यो। पार्टी हो अनि कम्युनिस्ट पार्टी यो हो
विरोध गर्दाखेरि त फेरि स्टालिन शैली भयो त पार्टीबाटै निकालिदिनुहुन्छ, भीमरावल निक्लिनुपर्छ, उषा किरण निक्लिनुपर्छ, भलै अहिले आउनु भएको छ।
होइन। सुन्नुहोस्, भीम रावलजी, उषा किरणजीहरूका जिम्मा उहाँलाई नै सोध्नुहोस्, म उहाँहरूका बारेमा कुरा गर्दिनँ। रावलजीका हकमा उहाँको विषयमा मेरा आफ्ना जजमेन्ट होलान्, मैले उहाँसँग पनि भेटेर मेरा कुरा भएका छन्। कतिपय कुरा पार्टीले बढी गरेको हो कि काँक्रो काट्न खुँडा चलाएको हो कि जस्तो पनि भएको होला, खुँडा चलाउनु पर्थ्यो कि पर्दैन पनि भन्ने होला। तर समग्रमा राष्ट्रपति कार्यालयमा समावेदन, अदालतमा रिटदेखि, महाधिवेशनमा उम्मेदवारीदेखि उपाध्यक्ष बस्नुहोस्, केन्द्रीय सदस्य बस्नुहोस् भन्ने ठाउँबाट कहीँ बस्दिनँ भन्दै सल्लाहकारी परिषदको बैठकमा नआउनेदेखि धेरै कुरामा एउटा कार्यदल बनाएर छुट्टै उहाँका कुरा सुन्नेदेखि पार्टीले सुन्न बाँकी राखेका हो जस्तो लाग्दैन। तैपनि मैले त भेटेर पनि भनेको थिएँ, तपाईँ चाहिँ जुन उमेरमा जुन स्थानमा उप प्रधानमन्त्री भइसक्नुभयो, उपाध्यक्ष भइसक्नुभयो, एउटा प्रधानमन्त्री र एउटा अध्यक्ष दुईटा पदमा तपाईँ पुग्नु भएको छैन। सबै मान्छे अध्यक्ष र प्रधानमन्त्री नै भइन्छ भन्ने पनि होइन। हाम्रो पार्टीमा लागेका मान्छे, मैले प्युठानमा एउटा हिसाब गरेको के, सबै मान्छे वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका अध्यक्ष, सांसद, मन्त्री हुने गरी हेर्ने हो भने प्युठानमा 4800 पार्टी सदस्य छन्। 125 वर्षमा सबैको पालो आउँदो रहेछ। सम्भव हुन्छ र? त्यो त हुन्न नि त। सबै मान्छे अध्यक्ष भइन्न। सबै मान्छे मभन्दा भाइहरू, म 52 वर्षको भएँ, 26 वर्षका भाइलाई त अहिले जेनजी भनेर मन्त्री बनाउनु भएको छ त सुशीला कार्कीजीले। 26 वर्षका भाइ हुनुभयो, म पछि परेँ भनेर मैले डाँको छोडेर रुनु? चुनाव जितेर आएकै मान्छे थिएँ नि त म पनि। त्यसो भएर यस्ता कुरामा जान हुन्न। र म चाहिँ के भन्छु भने म देशभरिका सबै व्यक्तिहरूलाई, एमालेमा अहिले एउटा समस्या छ, अवसर पाएका, राजनीतिक नियुक्ति पाएका, पटक पटक हात ओभानो नबनाएका, चिसै हात भएका मान्छेहरू सबभन्दा बढी पार्टीलाई सत्तो सराप र धारे हात लागेको मैले देखिरहेको छु। अवसर नपाएका, निरन्तर पार्टी जोगाउन लागेका दूर दराजका नेता कार्यकर्ताहरू आज पनि इमानका साथ पार्टीको आस्थाको दियो त्यो चिराग बालेर बसिरहेको देखिरहेको छु। म व्यक्ति विशेषलाई मूर्तिकरण गरेर किटान गरेर भन्न चाहन्न, पर्यो भने त्यो पनि भन्न सकिन्छ। तर पार्टीले अवसर दिँदा क्या बात, पार्टीलाई समस्या पर्दा मुर्दाबाद, यो चाहिँ असाध्यै निकृष्ट शैली हो, यसबाट मुक्त हुनुपर्छ।
हामीले भनेको यति हो। धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।